तर मलाई लागेको आर्थिक सफलतालाई मात्रै सफलता भन्नु चाहिँ यो पहिलो जेनेरेसनको लागि एउटा विडम्बना पनि हो। अनि हामी पेरेन्ट्स डे पछि घरमा जाँदाखेरि मेरो दिदी र मैले झन्डै स्कुलको आधा जति पुरस्कार लिएर जान्थ्यौँ। नेपालमा जुन अहिले आइडियाजहरू निक्लिरहेछ अहिले युवाहरूसँग अद्भुत छ। मेरो पहिलो बिजनेस लिँदाखेरि अहिले त्यो नम्बरहरू मैले हेरेर मैले दोस्रो, तेस्रो, चौथो बिजनेस लिनेलाई मैले जुन नम्बरहरू हेरेँ, पहिलो नम्बर हेरेर मैले त्यतिखेर त्यति बुझ्ने भयो कि मैले त्यो लिन्न थिएँ।
नयाँ नेतृत्व आउनुपर्छ, नेक्स्ट जेनेरेसनले लिड ओभर गर्नुपर्छ भनेर।
हजुर।
हजुरको आफ्नै त्यो नेतृत्व गर्ने संस्थामा चाहिँ त्यो नेक्स्ट जेनेरेसनको कतिजना सदस्यहरू हुनुहुन्छ?
र एउटा के हो भने कहिलेकाहीँ मलाई तारिफसँग चाहिँ डर लाग्छ, बरु प्रशंसासँग डर लाग्छ।
केही सर्कलले चाहिँ हजुरलाई हजुरको लुक्सले गर्दा, हजुरको त्यो काम गर्ने शैलीले गर्दा पनि होला होइन, यहाँलाई चाहिँ यो नर्दर्न क्यालिफोर्नियाको बालेन भनेर पनि भन्नुहुँदो रहेछ। समाजले दिएको परिचय एक सफल व्यवसायी, समाजसेवी अनि नेपाली समुदायको एउटा तारा, सबैले भन्न त एकदम सफल व्यक्तित्व भन्छन् होइन, त्यो सफलताको ल्याडर जाँच्ने कुरा चाहिँ कहाँबाट सुरु हुन्छ दाइ? कुन कुन ल्याडरमा हुनुहुन्छ हजुर? त्यहाँबाट सुरु गरौँ, हजुरलाई स्वागत पनि छ।
धन्यवाद। फेरि पनि सुरुमा यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद। सफलता हिजो कहाँ थिएँ, आज कहाँ छु, एउटा त्यसले पनि मापदण्ड गर्छ होला। दोस्रो कुरा चाहिँ सफलता क्षणिक पनि हो, किनभने तपाईँ एक ठाउँमा पुगेपछि त्योभन्दा माथिको तपाईँको उद्देश्य हुँदै गर्छ। र फेरि के को आधारमा सफलता होइन, अब सफलतालाई धेरैचोटि हामी प्रवासी मुलुकमा आएर बस्दाखेरि हामीलाई अलि आर्थिक सफलतालाई अलि बढी जोड दिएको देखिन्छ, किनभने खाली हात नेपाल छोडेर आएका हुन्छौँ, एउटा सुटकेसमा जे जति अट्यो त्यही लिएर, र त्यो सर्भाइभल हुनु अथवा अलिकति त्यो ऱ्याट रेसभन्दा बाहिर निस्किन सकेको छु कि भन्ने फिल गर्नुलाई सफलता हो। तर मलाई लागेको आर्थिक सफलतालाई मात्रै सफलता भन्नु चाहिँ यो पहिलो जेनेरेसनको लागि एउटा विडम्बना पनि हो। Quality of life, family life, आफ्नो टाइमको फ्लेक्सिबिलिटी, आफ्नो हेल्थ, धेरै कुराहरूको मिश्रित रूपलाई सफलता मानियो भने त्यो चाहिँ दीर्घकालीन हुन्छ होला। त्यही हेरिरहँदा उमेरका हिसाबले प्रवासमा आएको 14-15 वर्षभित्र केही बाहिर देखिने गरी हासिल गरेका उपलब्धिहरूलाई नै इङ्गित गर्दै मेरो नामसँगै सफल भनेर साथीहरूले, समाजले एक हिसाबले गर्दा गर्व पनि महसुस हुन्छ। तर गर्न धेरै बाँकी छ। हो, मेरा पिँढीका साथीहरूलाई केही प्रेरणा दिन सफल भएको छु होला, तर अझै पनि भने गर्न धेरै बाँकी छ। अझै पनि म आफूलाई सफल भन्ने चाहिँ ठान्दिनँ। अहिले विशेष गरी मेरो चर्चा भइरहेको सामाजिक रूपमा मैले दिएको समय र त्यो समयमा पाउन सकेको उपलब्धि, त्यसलाई हेरेर गर्ने हो भने अहिले जुन किसिमले सान फ्रान्सिस्को बे एरियामा 15-16 वर्षदेखि देखेको नेपाली सामुदायिक भवन बनाउने अथवा आफ्नो एउटा भवन हुने जुन एउटा सपना थियो, परिकल्पना थियो, त्यो हाम्रै नेतृत्वमा पुरा भएको हुनाले त्यसलाई चाहिँ एक हिसाबको सामाजिक उपलब्धिको रूपमा सफलता भएको देख्छु। अब व्यक्तिगत रूपमा त अझै धेरै गर्न बाँकी छ।
त्यो नेपाली कम्युनिटी सेन्टरमा म एकैछिनमा आउँछु दाइ, त्यो मसँग त्यो लिस्ट छँदैछ होइन।
हजुर हजुर
त्योभन्दा पहिला हजुरले जस्तै अब नेपालमा विराटनगरमा जन्मिनुभयो होइन, त्यहाँबाट काठमाडौँ हुँदै अमेरिका आइपुग्नुभयो।
हजुर हजुर
त्यो विराटनगरमा कलेज स्कुल गएकोदेखि लिएर त्यहाँको अलिकति हजुरको बुवा आमाको पनि ब्याकग्राउन्ड अलिकति सोसियल मिडियामा खोजेर हेर्ने मान्छेलाई चाहिँ रहेछ क्या त्यो चाहिँ।
हजुर हजुर
यहाँको आफ्नो बाल्यकाल त्यसको एक्सपिरियन्स चाहिँ अलिकति कतै देखिनँ मैले, त्यो चाहिँ खोजौँ न अलिकति।
है, म विराटनगरमै जन्मेँ। मेरो अब घर त्यहीँ भयो, मामा घरहरू पनि त्यही, धेरैजना आफन्तहरू वरिपरि हुनुहुन्थ्यो। म पहिले सानोमा दुई कक्षासँग त्यहाँ बुढा नीलकण्ठ बोर्डिङ स्कुल भन्ने थियो, मैले त्यहीँ पढेँ। त्यसपछि विराटनगरमै हजुर।
विराटनगरमै।
त्यसपछि 3 क्लासदेखि एसएलसीसम्म इडेन नेसनल बोर्डिङ स्कुल भनेर एउटा सानो स्कुल थियो। कहिलेकाहीँ मैले सानो स्कुल भन्दाखेरि मैसँग स्कुलमा पढेका साथीहरूले होइन यार कति सानो बनाएको, हामी त्यो बेलाको समकक्षीय हिसाबले राम्रै थियौँ भन्छन्। तर मैले सानो भन्नुको आधार चाहिँ म त्यो स्कुलको सेकेन्ड ब्याच थिएँ एसएलसीमा, र मैले 3 क्लासमा जोइन गर्दा त्यो स्कुल भर्खर 4th क्लाससम्म मात्रै थियो, अनि म 4thमा हुँदा 5thसम्म भयो, त्यसरी म सेकेन्ड ब्याच भएँ। र मैले अलिकति स्कुले जीवनमा बढी जोड किन पनि दिन चाहन्छु भने मैले सानो स्कुलमा पढ्ने त्यो अवसर पाएको हुनाले मैले धेरै कुरामा अपर्च्युनिटीहरू पाएँ।
खेलकुदमा होस्, पढाइमा होस् होइन, बाहिर गएर वक्तित्व कला हुन्छ अथवा चाहिँ ओराटरी कन्टेस्ट हुन्छ, धेरै किसिमको अन्तर स्कुलको कम्पिटिसनहरूमा पनि मैले पार्टिसिपेट गर्न पाएँ होइन। अब त्यही चिज अहिले म 4-5 हजार विद्यार्थी हुने स्कुलमा भएको भए मैले सबैमा अपर्च्युनिटी पाउँदैन थिएँ होला। कहिलेकाहीँ त त्यो पेरेन्ट्स डेहरूको बेलामा मेरो दिदी मभन्दा एक ब्याच सिनियर होइसिन्थ्यो अनि she was very brilliant है पढाइमा पनि। म पनि सधैँ फर्स्ट सेकेन्ड थर्डभित्रै आइरहन्थेँ। अनि मेरो दिदी झन् सधैँ स्कुल टपरै भएर पढ्नुभयो, मभन्दा एक ब्याच सिनियर। हामी दुईजना हो, केटाकेटी छोराछोरी भनौँ घरमा। अनि हामी पेरेन्ट्स डे पछि घरमा जाँदाखेरि मेरो दिदी र मैले झन्डै स्कुलको आधा जति पुरस्कार लिएर जान्थ्यौँ। अनि आज फर्केर हेर्दाखेरि त्यो स्कुलमा मैले के गरी नपढेर अरू कुनै स्कुलमा पढेको भए सायद त्यति अपर्च्युनिटीहरू र त्यति आत्मविश्वास आफूभित्र हुँदैन थियो होला।
त्यो स्कुलमा चाहिँ कस्तो हुन्छ भने स्कुलले जीवनबाट बाहिर राखेर हेर्दाखेरि, जस्तै मेरो आफ्नै कुरा गऱ्यो, मेरो बाल्यकालको कुरा गऱ्यो भने हामी स्कुल जाने त अब 9 to 5 छँदैछ होइन, बिहान 10 बजीदेखि 4 बजीसम्म।
हजुर हजुर
त्योभन्दा बाहिरको लाइफ चाहिँ अलिकति त्यो ब्याकग्राउन्ड त्यहाँबाट मैले खोज्न खोजेको हो खासमा। जस्तै मेरै कुरा गर्नुहुन्छ भने हामी स्कुल त बिहान 10देखि 4 बजीसम्म जान्थ्यौँ नै होइन, त्योभन्दा अतिरिक्त टाइममा पनि हाम्रो अब घाँस काट्ने हो कि भैँसी हेर्ने हो कि बाहिर त्यो स्कुलको एक्टिभिटी अथवा बाहिर खेल्ने भन्दा पनि घरको एक्टिभिटी धेरै हुन्थ्यो क्या हाम्रो चाहिँ।
हजुर हजुर हजुर
त्यो बाहिरको स्कुलभन्दा बाहिरको लाइफ चाहिँ अलिकति तान्न सकिन्छ कि भनेर त्यतातिर जोड्न खोजेको मैले चाहिँ।
ओके, एकदम राम्रो। मैले भने स्कुल लगभग वाकिङ डिस्टेन्स थियो। अहिले अमेरिकाको भन्ने भए 3 ब्लकदेखि 4 ब्लक भनिन्थ्यो होला, लगभग 5 मिनट्सको वाकिङ डिस्टेन्स हो। हामी हिँड्दै नै जान्थ्यौँ। बिहान त अब उठेपछि स्कुलको केही बाँकी रहेछ भने होमवर्क गर्ने, अथवा मैले जुन भने स्कुलमा अब क्लासमा आफ्नो एउटा पोजिसन मेन्टेन गर्नको लागि नि अलिकति एक्स्ट्रा चाहिँ गर्नै पर्थ्यो होला, अलिकति पढाइमै जोड हुन्थ्यो बिहान। अनि स्कुलबाट फर्केर घरमा आएर नास्ता खाएपछि त्यसपछि पहिले होमवर्क कहिले सकेर अब त्यतिखेर तराईमा हाम्रो अब घर वरिपरि अलिक धेरै चौरीहरू पनि हुन्थ्यो। अनि त्यही आफ्नै टोलका साथीभाइहरूसँग क्रिकेट खेल्ने, केटाकेटीमा खेलेको मलाई नि याद छ, त्यो पिट्टो भन्ने एउटा बलले खेलिन्थ्यो होइन, मोजाको बल बनाएको हुन्थ्यो। अनि त्यो 7वटा 8वटा त्यो सानसानो ढुङ्गाहरू मिलाएर खेल्ने, त्यो अलिक बढी खेलिन्थ्यो। अनि स्कुल नजिक भएको हुनाले आफ्टर स्कुल पनि त्यहाँ गएर हामी टेबल टेनिस खेल्ने चाहिँ गर्थ्यौँ। अनि जस्तो कराते क्लासहरू कहिले बिहान हुन्थ्यो अनि कहिले बेलुका गरिन्थ्यो। एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू त्यहाँ जे हुन्थ्यो, स्कुल नजिकै भएको हुनाले स्कुलमै गएर खेल्ने एक्टिभिटिजहरू पनि अलिक बढी हुन्थ्यो त्यो लगभग 7-8 क्लासतिर पुग्दाखेरि। नत्र घरकै साइडमा त्यहाँ चौरी पनि हुने, आफ्नै घरका 10-12 जना केटाकेटीहरू आफ्नै गाउँको हुँदाखेरि धेरै चाहिँ अलिकति फिजिकल एक्टिभिटिज स्पोर्ट्सहरूमै इङ्गेज भइन्थ्यो। त्यसरी नै बित्यो लगभग। अहिले तपाईँसँग कुरा गर्दा I'm really getting nostalgic. त्यो बेलाको आफ्ना साथीभाइहरू, छिमेकीहरू मलाई एकदम याद आइरहेछ अहिले। अब विराटनगरको त्यो घरमा आफै पनि अमेरिका आइकन 2-3 चोटि मात्रै जान पाएको छु। अहिले त्यहाँ कोही पनि बस्नु हुँदैन एक हिसाबले होइन। अनि त्यसले गर्दाखेरि अहिले तपाईँले जुन कुराहरू कोट्याउँदै हुनुहुन्छ, आफ्नो बाल्यपन चाहिँ एकदम झलझली अगाडि याद आउँदैछ। Thank you. हजुर।
त्यहाँको केही सम्झिन लायक हजुरलाई त्यो हरेक दिन झल्काउने केही कुराहरू, केही एक्टिभिटिज, केही इन्सिडेन्टहरू केही छ त बाल्यकालको?
एउटा मलाई याद के छ भने हामी त्यहाँ अब तराईमा भयो, एउटा फाँट भयो होइन, पानी परेको बेलामा चाहिँ सधैँ हाम्रो घरको वरिपरि चाहिँ लगभग 3 महिना जति पानी जम्थ्यो। अनि आफ्नो कम्पाउन्ड वालमा बसेर नि हामी त्यहाँ माछा मार्थ्यौँ। एउटा त्यो याद छ। अनि गाउँभरिका धेरैजना साथीहरू हाम्रै घरमा आएर पछाडि माछा मार्थ्यौँ। अनि त्यो रोड चाहिँ त्यो पानी, किनभने हाइवे अलि अग्लो थियो, अनि त्यो हाइवेभन्दा तलसम्मको पानी चाहिँ त्यो ड्रेनले लाँदैन थियो। अनि 2-3 महिना जति त्यहाँ चाहिँ अलिकति दह जस्तै हुन्थ्यो। अनि हाम्रो घर चाहिँ त्यो बेला अरूभन्दा अलिकति अग्लो भएको हुनाले हाम्रो घरबाट अनि परको एउटा रोडसम्म चाहिँ एउटा पुल बनाइन्थ्यो, लगभग 1 ब्लक जति टेम्पोररी होइन। अनि सबै मान्छेहरू त्यहीँ आउने अनि त्यही पुलबाट जाने गर्दा हाम्रो घर एउटा जक्सन जस्तो पनि हुन्थ्यो। अर्को मलाई स्मरण भएको त्यो म 1-2 क्लासतिर पढ्दाखेरि अथवा अझै अगाडि हो कि लगभग गाउँमा फोन सबैको घरमा नहुने, अनि त्यतिखेर अनि बाहिरबाट फोन आउँथ्यो अनि हामी पढिरहेको हुन्थ्यौँ। अनि त्यसपछि मम्मीले ए त्यो फलानु आन्टीलाई बोलाइदेऊ त, उसको घरबाट फोन आएको छ भन्दै, अनि हामी पढ्दा पढ्दै छोडेर दौडेर जानु पर्थ्यो। अनि 15 मिनटमा फोन गर्नुभएको छ, 15 मिनटमा फोन नआउने होइन। तर त्यो किसिमको एउटा इन्टिमेसी अथवा मलाई अहिले पनि याद छ त्यो शनिबार 2 बजीतिर मुभी देखाउँदाखेरि सबैकोमा त्यतिखेर त्यसरी टिभीहरू नहुँदा हाम्रै घरमा भेला भएर हेर्ने गर्ने एक हिसाबले सामाजिक रूपमा हब नै जस्तो पनि हुन्थ्यो हाम्रो घर त्यहाँनिर। मलाई अहिले त्यस्ता यादहरू धेरै अहिले आइरहेका छन्। हजुर
अब त्यो स्कुले जीवन सकेर जब काठमाडौँ आउनुभयो त्यसपछि चाहिँ विद्यार्थी राजनीतिमा होमिने अवसर पाउनुभयो क्यारे?
हजुर
मैले हजुरको यो अलिकति रिसर्च गरेर हेर्दाखेरि त्यो राजनीतिमा होमिने त्यो वातावरण, त्यो इनर्जी, त्यो एउटा ब्याकअप चाहिँ कसरी पाउनुभयो?
हजुर हजुर हजुर। अहिलेलाई भन्दाखेरि जस्तो अब यो म सोभियो सभापतिसम्म भएँ आफ्नो इन्जिनियरिङ कलेजमा।
तर अहिले मैले त्यस बेला र त्यसपछि पनि अहिले सोबीमा लागेका धेरै साथीहरू मैले भेट्दा चिन्दाखेरि हाम्रो प्राइभेट कलेजको विद्यार्थी राजनीति र सरकारी कलेजको अलिकति फरक ढङ्गले पनि चल्दो रहेछ। अहिले जसरी स्कुले जीवनको कुरा भयो, मैले +2 त्यहाँ विराट साइन्समा पढ्दाखेरि पनि हामी 11मा हुँदाखेरि केही मिल्ने साथीहरू अथवा ग्रुप भएर अलि लिडरसिप गर्न सक्ने साथीहरूले हामीले 12th ग्रेडलाई फेयरवेल दिने अथवा चाहिँ हामी 12thमा हुँदा 11लाई welcome दिने भन्ने किसिमको अलिकति एक्टिभिटिजहरू पनि गर्दै अग्रपन्थीमा बसिरहेको थिएँ। अनि इन्जिनियरिङ गर्न काठमाडौँ आउँदा मलाई त्यतिखेर ओहो काठमाडौँ गएर त हराइन्छ होला, त्यो ठुलो ठाउँमा कस्ता कस्ता मान्छेहरू हुन्छन् भन्ने थियो। अनि म भित्र चाहिँ there was always an urge to prove myself, होइन गरिहालिन्छ नि यार भने जस्तो हिसाबले। अनि म त्यहाँ जुन छात्रावासमा बसेँ, जुन होस्टेलमा बसेँ, त्यहाँ पनि त्यही किसिमले विभिन्न सहरहरूबाट आफ्नो ठाउँमा एउटा केही इन्फ्लुएन्स बनाएर आएका साथीहरूको पनि राम्रो ग्रुप भयो। र अनि अब हाम्रो प्राइभेट कलेजमा त्यतिखेर आस्थाको राजनीति अथवा केन्द्रसँग लिङ्क गर्ने अथवा नेवीसँगै केन्द्रीय कार्यालय जाने त्यो किसिमको भन्दा पनि अलिकति लिडरसिपमा बस्नको लागि सोभियुमा गयो भने आफूले अपर्च्युनिटी पनि पाउने, देखिने, चिनिने, अनि त्यो उमेरमा अलिकति मै हुँ भने जस्तो अलिकति त्यो हिसाबको चिज पनि हुँदो रहेछ। तर हाम्रो प्राइभेट कलेजमा मैले त्यतिखेरको सोभियुमा लाग्ने साथीहरू अहिले पनि स्मरण गर्दा जो अलिकति पपुलर फिगर हुन्थ्यो, चाहे पढाइमा होस्, स्पेसली स्पोर्ट्समा, अनि यसो अलिकति साथीहरूसँग बढी पपुलर भएका साथीहरू नै what next भन्दाखेरि अब म चाहिँ सोभियुमा जान्छु भन्ने हुन्थ्यो। र त्यो बेला नेपालको राजनीति पनि एक हिसाबले अलिकति तरल अवस्था भनौँ अथवा अलिकति राजनीतिक चेतना चाहिँ अलिकति बढी भएको बेला जस्तो पनि भयो। मैले इन्जिनियरिङ 2003मा जोइन गरेँ र त्यो टाइममा हामीले एक हिसाबले मेरा अग्रज साथीहरू जो हुनुहुन्थ्यो त्यहाँ फेरि भनिरहँदा ड्याडीहरू अथवा विराटनगरमा बस्दाखेरि अलिकति डेमोक्रेट लाइनकातिर मेरो अब फ्यामिलीको इन्क्लिनेसन अनि साथीभाइ सङ्गत पनि त्यही भएको हुनाले म इन्जिनियरिङ कलेजमा पढिरहँदाखेरि नै हामीले नेवी सङ्घको इकाइ पनि त्यहाँ स्थापित गरेका थियौँ। अनि त्यसपछि मैले सोभियुमा सुरुमा सचिव भएर काम गर्ने अवसर पाएँ र पछि सोभियु सभापति भएर काम गर्ने अवसर पाएँ।
विद्यार्थी राजनीति गर्दाखेरि अब त्यहाँ नेपालमा बसिसकेर त्यो लेभलमा पुगिसकेको मान्छेलाई त्यो हुँदैन, त्यहाँ केही छैन भन्ने त पक्कै छैन होला। सोर्स फोर्स टाइपको काम चाहिँ कति गर्नुभयो नेपालमा छँदा?
त्यसरी चाहिँ साँच्चैकै धेरैलाई रिझाउने र आफ्नै काम पनि निकाल्ने गरी अलिक गरिएन। अहिले त्यो भनिरहँदा मैले जुन अघि भने आफू कलेजमा हुँदाखेरि आफ्नो अधिकार जति क्षेत्रभित्र रहन्थ्यो त्यसमै रहेर गरियो। जस्तो हामीले विद्यार्थी हकहितको लागि कुरा गर्दा जस्तो कहिलेकाहीँ कलेजहरूले एडमिसनको बेलामा पैसा अतिरिक्तहरू लिइरहेको हुन्थ्यो, जस्तो कहिलेकाहीँ टुर गराइदिन्छु विद्यार्थीलाई अथवा कम्प्युटरमा एक्स्ट्रा कोर्सहरू गराइदिन्छु भनेर, अनि कतिपय कुराहरू अलिक ग्रे पनि हुन्थ्यो, त्यो क्लियर हुँदैन थियो। अब हामी विद्यार्थी लिडरसिपमा भए जस्तो विद्यार्थीको हकहितको लागि लड्ने कोसँग भन्दा प्रशासनसँगै लड्ने हो। त्यो हिसाबले कुनै जेन्युन कजहरू पनि हुन्थ्यो होला, कुनै चाहिँ होइन विद्यार्थीलाई गरौँ न केही भइहाल्छ कि भन्ने हिसाबले नयाँ एजेन्डाहरूमा पनि गरियो। मलाई स्मरण छ, म कलेजमा सोभियो सभापति हुँदाखेरि एक दिन लगभग एक रातभरि प्रशासन र विभिन्न टिचरहरूलाई लगभग 22-25 जनालाई हामीले रातभरि कलेजभित्रै थुन्नुपर्ने अवस्था पनि भयो। हुन त हामी पनि त्यहीँ बस्यौँ, भित्रै कोठामा बस्यौँ, गफ गऱ्यौँ, उ गऱ्यौँ, तर होइन हाम्रो यो माग पुरा नभएसम्म, एड्रेस नभएसम्म हजुरहरूले जान मिल्दैन भन्ने हिसाबले तालाबन्दीका चिजहरू पनि गऱ्यौँ। भनेको त्यो विद्यार्थी हकहितको लागि। अब म त्यहाँ सोभिको सभापति भएर विद्यार्थीको लिडर भएर जाँदाखेरि मैले त विद्यार्थीकै भोइस बोल्नु पऱ्यो, प्रशासनको भोइस बोल्ने कुरा त भएन। त्यही हिसाबका केही चिजहरू अब हामीले आफ्ना आन्दोलनका क्रममाहरू पनि गऱ्यौँ। तर मैले अघि पनि हजुरलाई भने हामीले केन्द्रमा धाउने अथवा केन्द्रको लिडरहरूबाट इन्फ्लुएन्स हुने भएको भए त्यो किसिमका गतिविधि बढी हुन्थ्यो। र म सोभियुमा लागिरहँदा अथवा नेवीसँगै मैले राजनीति गरिरहँदा पनि जति मेरो कलेजमा नेटवर्क भयो त्यही लेभलको नेटवर्क चाहिँ बाहिर त्यति भएन, रुचि पनि भएन र फेरि इन्जिनियरिङ अध्ययन पनि भयो, पढाइमा पनि त्यो क्वालिटी मेन्टेन गरेर एक दुईवटा स्पोर्ट्सका रुचिहरू थियो त्यो भ्याउँदै कलेजभित्रकै इस्युहरू एड्रेस गर्दै लगभग त्यतिमै सीमित रहेँ धेरै जसो। र पछि कलेज सकिसकेपछि मैले मेन स्ट्रिम भन्दा पनि अब यो इन्जिनियरिङतिर चाहिँ जस्तो सिडेनमा पनि मैले केही Centre for Democratic Engineers Nepal भन्ने छ, त्यहाँनिर पनि अहिले हामीले इन्टरभ्यू लिइरहेको बेलामा यो हप्ता त्यसकै चुनावको पनि माहौल छ, प्रसारण हुन्जेलसम्म त चुनाव सकेला पनि, र नेपाल इन्जिनियर्स एसोसिएसनमा त्यतातिर मैले अलिकति लगाव अथवा झुकाव मेरो त्यता देखिरहेको थियो। त्यही बिचमा मास्टर्स गर्ने अपर्च्युनिटी पाएर म अमेरिका आएँ। त्यसले गर्दाखेरि चाहिँ लगभग विद्यार्थी राजनीति भनौँ अथवा लिडरसिप भनौँ, सुरुमा विद्यार्थी र त्यसपछि प्रोफेसनल चाहिँ अब लिडरसिपतिर अलिकति मैले समय बिताउन पाएँ। त्यही नै छ। हजुर
मैले अब हामीले यो कुरा गरिरहँदाखेरि मेरो मिल्ने साथी भनौँ, नाम नभन्ने शर्तमा उहाँले एउटा क्वेसन पठाउनु भएको छ।
हजुर
उहाँ पनि यस्तै एउटा कलेजमा विद्यार्थी राजनीति गर्नुहुन्छ।
हजुर
अनि उहाँले चाहिँ हजुरलाई फलो गर्नुहुँदो रहेछ, तर उहाँले आफ्नो नाम नभन्ने शर्तमा एउटा क्वेसन पठाउनु भएको छ।
नाइस, हजुर हजुर,
उहाँको क्वेसन चाहिँ के छ भने, यस्तो राम्रो वाकपटुता भएको मान्छे र सफल लिडर वा नेतृत्व गर्न सक्ने मान्छे देश बनाउन छोडेर किन विदेश पलायन हुनुभएको भनेर सोध्नु भएको छ। उहाँलाई हजुरको एन्सर के छ?
एकदम thank you. बरु अब यो प्रश्न आइसकेपछि हाम्रो इन्टरभ्यू सकेपछि मैले बुझाउँला बरु तपाईँलाई फेरि त्यो कौतूहलता जाग्यो को हुनुहुन्छ भनेर। तर यस्तो पनि हो, पहिले मलाई त एकदम आभारी छु, किनभने उहाँले मलाई जति देख्नुभयो होइन, एक हिसाबले म प्रति केही अपेक्षा पनि राख्नुभयो उहाँले, यतिको मान्छेले केही गर्न सक्थ्यो भन्ने, त्यसमा मलाई एकदम म आभारी छु। कस्तो हुँदो रहेछ भने हजुरको त्यतिखेर सुरुमा चाहिँ मास्टर्स गर्ने बहानाले भनौँ अथवा अपर्च्युनिटी पाएर म अमेरिका आएँ र मास्टर्स मैले छोटो समयमा सकिसकेपछि पनि के रहेछ त अमेरिका एक्सप्लोर गर्छु भनेर त्यतिखेर मलाई बिजनेस गर्ने एउटा सुर आएर मैले बिजनेस गरेँ र बिजनेसमा हात हालेपछि लगभग 2-2.5 वर्ष चाहिँ म यहीँ रुमलिएँ। त्यो बेलासम्म चाहिँ मेरो दुईवटा नाउँमा खुट्टा भयो जस्तो थियो। म नेपाल जान्छु, मैले नेपालमा यति गरिरहेको थिएँ, यति इन्फ्लुएन्स गरिरहेको थिएँ, व्यावसायिक रूपमा पनि यतिको सफल थिएँ अथवा सामाजिक रूपमा पनि यति त्यो अपर्च्युनिटीहरू थियो होइन, यहाँ आएर म हराएँ कि भन्ने जस्तो गरेर फिल भइरहेको थियो। र लगभग उहाँले मबाट अपेक्षा गरे जस्तो म आफैभित्र पनि त्यो अपर्च्युनिटी छ, तर म अमेरिका आइसकेँ पढ्ने बहानाले यहाँ आएर हेरेर अरू पनि अपर्च्युनिटी के छ म पहिले त्यो अध्ययन गर्छु अनि त्यसपछि डिसाइड गरौँ न, 2-3 वर्ष भनेको ठुलो समय होइन भनेर I was just weighing, त्यो स्वोट एनालाइसिस भन्छ नि, त्यो हिसाबले मैले अपर्च्युनिटी र थ्रेट्सहरू आफ्नो हिसाबले इभ्यालुएट गरिरहेको थिएँ। र म त्यसै बिचमा नेपाल गएँ। म लगभग अमेरिका आएको 3 वर्ष जतिपछि, अनि अलिकति लामै समय बसेँ। लामै त अहिले अमेरिकाको व्यस्तता हेर्दा लामो होला, नत्र 1.5-2 महिना भनेको त्यति लामो समय चाहिँ होइन। तर त्यतिखेर मैले फिल गरेको आफ्ना समकक्षी साथीहरू अथवा त्यतिखेरका जुन अपर्च्युनिटीहरू थियो त्यो 3-4 वर्षमा यति फास्ट मुभमेन्ट हुँदो रहेछ, मैले फेरि जिरोबाट थाल्नुपर्ने जस्तो देखियो होइन। सँगैका धेरै जस्तो त विदेश पलायन भएको अथवा व्यावसायिक रूपमा लागेकाहरू पनि त्यो प्रारम्भिक 3-4 सुरुको 2-3 वर्ष हामी सँगै हुँदा बरु मैले नै अलिकति राम्रो गरेको देखेर धेरै साथीहरूलाई इन्सपायर गरिरहेको थिएँ, तर मेरो त रफ्तार त त्यहीँ रोकियो। अनि सँगैका साथीहरू पनि धेरै माथि पुगिसकेको हुनाले त्यतिखेर फेरि नेपालको त्यो दौरानमा मैले आफैले क्यालकुलेट गरेँ, आज म अमेरिका आएर बिजनेस लिएर बसिरहेको छु, नेपालमा फेरि पहिले जस्तै गरेर गर्नुपर्ने छ र मसँगैका समकक्षी कति साथीहरूले 2-3 वर्ष 4 वर्ष कोसिस गरेर हुँदैन रहेछ भनेर अहिले फेरि विदेशै जाने चक्करमा अथवा म नेपाल गइरहँदाखेरि धेरै मैले यहाँबाट हेर्दा होइन यो साथीले त यतिको गरेको छ भनेर यहाँबाट देखिरहेका साथीहरूसँग चिया कफी खाँदा बसेर कुरा गर्दाखेरि बाहिर जे देखियो नि भित्रबाट उहाँहरूले त्यसपछिको 5 वर्ष के हुन्छ नेपालमा भन्ने पनि उहाँहरूको भविष्यको सुनिश्चितता नभएको हुनाले इभन मैसँग कुरा गर्दाखेरि मैले अमेरिका आएँ के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, मैले अस्ट्रेलिया जान आँट्दैछु, क्यानाडामा पिआर अप्लाई गर्दैछु, मैले त ओस्लोमा फेरि मास्टर्स अप्लाई गरेँ भन्ने किसिमका चिज देख्दाखेरि त्यो होइन नेपाल हामीले सोचे जस्तो पो रहेन रहेछ त भन्ने जस्तो किसिमको एउटा मलाई त्यो किसिमको पनि अनुभूति भयो। र अर्को मैले फेरि भने अब grass is greener on the other side भन्छ होइन, यहाँ बसेर हेर्दा त्यो परको डाँडा अलि हरियो सफा जस्तो लाग्छ, त्यहाँ बसेर हेर्दाखेरि यताको लाग्छ। त्यस्तै सुरुका दिनमा मलाई नेपालमा जसरी यी साथीले मबाट अपेक्षा गर्नु मलाई त्यस्तै छ कि भन्ने जस्तो लागेको थियो। त्यो 2-2.5 महिनाको अवधिमा होइन रहेछ कि नजिकै पुग्दा परबाट देख्ने हरियो घाँसको वरिपरि पनि अलिअलि फोहोर, कता कता घाँस मरेका के गरेका चिजहरू नजिकबाट देखिन थाले जस्तो भयो। अहिलेको दिनमा हेर्दा मलाई यस्तो लाग्छ आफू जहाँ भए पनि आफूले दिन सक्ने आफू व्यक्ति कतिजना साथीहरू व्यक्तिभित्रै रुमलिरहनु भएको छ, आफैलाई पनि धेरै कुराले टेक केयर गर्ने मोटिभेटेड हुन नसकेको अवस्थामा देखिन्छ। केही साथीहरू आफू र आफ्नो परिवारभित्रै रुमलिरहेको देखिन्छ र त्योभन्दा बाहिर गएर समाजलाई दिन सकिरहेका कम व्यक्तिहरू देखिन्छ बाहिर। त्यो हुँदै गर्दा म आज यहाँ बसिरहँदा पनि मैले आफ्नो समुदायलाई दिनुपर्ने समय, आफ्नो ज्ञान, सिप अथवा मोटिभेसन गर्न सक्ने चिजहरू अथवा आफ्नो समय जुन तरिकाले मैले दिन सकिरहेको छु, जहाँ भए नि आफ्नो भूमिका पुरा गर्ने हो होइन, र त्यो अनुसार मैले गरि नै रहेको छु भन्ने जस्तो मलाई लाग्छ। अब नेपालै फर्केर त्यो बेलाको कन्टिन्यू गर्न सुरुको 2-4 वर्षभित्र भएको भए केही हुन्थ्यो होला। आज अब 15 वर्षपछि आएर सोच्दा त्यसलाई अझै पनि ती ढोकाहरू खुला छन्, तर त्यसलाई गर्ने शैली अथवा अहिलेको समय सापेक्ष अनुसार अथवा आफ्नो अहिलेको मैले अफर गर्न सक्ने चाहिँ चिजहरू हेरेर त्यही अनुसार त्यसलाई परिमार्जन गर्नुपर्छ होला। त्यो पूर्ण रूपमा अझै पनि बन्द भएको छैन भन्न चाहन्छु मलाई प्रश्न सोध्ने साथीलाई।
होइन, अर्को हामीले एउटा अर्को पनि के रियलाइज गर्नुपर्छ र देशमा बस्न चाहने र त्यहीँ काम गर्न चाहनेहरूलाई के पनि भन्नु पर्ला भने अपर्च्युनिटिजहरू त्यहाँ पनि छन् भन्नु पर्ला, होइन?
एकदम एकदम
उहाँहरूले गरिरहनु, हजुरले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, नेपालमा भएको भए मैले अर्को 50 गुणा प्रगति गर्थेँ होला, यहाँ आएर मैले जिरोबाट सुरु गरेँ यहाँ छु भन्नुभएको थियो क्या, त्यो पनि त्यसमा लागु हुन्छ होला।
हजुर। नेपालमै तपाईँसँग भएको क्षमतालाई जुन एउटा तरिकाले तपाईँले युज गरिरहनु भएको छ त्यही नै गरिरहनु भयो होइन, अरू चिजबाट प्रलोभनमा नपरिकन अथवा डिसिजनहरू आफ्नो लाइफको लङ टर्म सोचेर गर्न सक्नुभयो भने त्यही पनि इनफ अपर्च्युनिटीहरू चाहिँ छन्। ह्याभिङ सेड that, अहिले मैले त्यही कुरालाई त्यसमै अलिक बढी जोड दिएँ भने आफू चाहिँ बाहिर गएर हामीलाई चाहिँ यसो भन्यो भन्ने अफकोर्स हुन्छ होला। तर आजको नेपाल अथवा आजको संसार भनेको एउटा भूगोलमा मात्रै सीमित छैन। जस्तो तपाईँ हामी अहिले अमेरिकामै आएर पनि एउटा सानो नेपाल सृजना गर्न सकेका छौँ होइन। त्यही हिसाबले बोर्डरमा रेस्ट्रिक्ट नभइकन संसार हेर्नुहोस्, तर बिहान गुड छोडेर उडेको चरा बेलुका फर्केर आफ्नो गुडमा आउँछ होइन। त्यसले गर्दा आज 15 वर्ष भइसक्दाखेरि विदेशीको आज यो कुरा गर्दाखेरि मेरो एउटा तरिकाले आज यहाँनिर बसेको छु, यहीँ गरिरहेको छु भन्ने चिज भए तापनि अन्तरात्मामा अझै पनि नेपाल जीवित छ र आफ्नै ठाउँमा केही गर्न सके केही हुन्थ्यो कि, गर्न सक्थेँ कि, अथवा म रमाउँथेँ कि भन्ने अहिले पनि मलाई लागिरहेछ। त्यसले गर्दा अन्ततोगत्वा त्यही चिजले जोड्छ, देशले नै जोड्छ भने हामी सुरुमा छुट्टिएरै फेरि जोडिनुपर्छ भन्ने पनि छैन। त्यही भएर सक्ने साथीहरूलाई त्यही प्रयास गर्नु अहिले झन् असीमित छ। जसरी मैले ग्लोबलाइजेसनको कुरा गरेँ, कतिपय यहाँ गर्न सक्ने चिज नेपालमै बसेर पनि आफ्नै मान्छेका वरिपरि गर्न सक्नुहुन्छ। र यस्तो किसिमले हामी प्रवासमा आएका साथीहरूका साना साना सफलताका कुराहरू पनि अलिक बेसी एन्करेज हुँदाखेरि सफल हुन बाहिरै जानुपर्छ कि भन्ने जस्तो भाष्य चाहिँ निर्माण भएको छ। तर नेपालमै बसेका धेरै साथीहरूले गरिरहेका चिजलाई चाहिँ अझै बढी हामीले चाहिँ उजागर गर्न जरुरी छ होइन। त्यसले गर्दा धेरै साथीहरूलाई प्रोत्साहन हुने र हामी जस्ता बाहिर आएका केही साथीहरूलाई मात्रै हेरेर जेनरलाइज गर्न चाहिँ मिल्दैन। धेरै साथीहरू पोटेन्सियल भएका साथीहरू, नेपालमा राम्रो गरेका साथीहरू विदेशमा गएर हराइरहनु भएको छ। कतिजना मेन्टल्ली पनि उहाँहरू चाहिँ अलिकति डिस्ट्रेस फिल गर्नुभएको छ नेपालको र अहिले विदेशमा आएर आफूले आर्जन गर्न सकेको सफलता हेर्दाखेरि। त्यसले गर्दा ती चिजहरू पनि, चाहे सफलताका कथा होस् चाहे सङ्घर्षका कथा होस्, ती कथाहरू चाहिँ बाहिर आउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ, जसले चाहिँ एउटा इनक्लियर एउटा भिजन चाहिँ दिन्छ। कहिलेकाहीँ सामाजिक सञ्जालमा हेरे जस्तो मात्रै विदेशको जीवन हुँदैन। त्यो सामाजिक सञ्जालमा पोस्ट्याउनुभन्दा अगाडिका दिनका अथवा त्यो दिनका बिहानदेखि बेलुकासम्मको दिनचर्याबारे पनि बुझ्न चाहिँ जरुरी छ।
यति धेरै मान्छेहरू विदेश जान्छन्, लहरले पनि मान्छेलाई त्यो सफलता गरी भइरहेको मान्छेलाई पनि त्यो बाहिर जाने चाहिँ त्यो मुभमेन्टले, त्यो समाजले कतातिर धकेल्दैछ त्यो त्यो युवा जमातलाई, त्यसले पनि फरक पार्छ होला, होइन? तर हामीले बाहिरबाट बसेर हेर्दा केही न केही त रङ भइरहेको छ होला नि देशमा, त्यही भएर न हरेक मान्छेहरू गाउँै रित्ताएर सहरै रित्ताएर विदेश हिँडिरहेछन् भनेपछि त्योमा केही न केही त असफलता, त्यो केही न केही नराम्रो त भइरहेछ। त्यसलाई चाहिँ कसरी हेर्ने हामीले यहाँ विदेशमा बसेर?
होइन, त्यो त अफकोर्स भइरहेछ। र त्यो भनिरहँदा कहिलेकाहीँ हामीले चाहिँ देशमा राजनीतिलाई अथवा देशको नेतृत्वलाई हामीले गाली गर्छौँ, तर गाली गर्ने मात्रै पनि चेन्ज हुने त होइन। हामीले गाली गरेको 20 वर्ष भइसक्यो होइन। अब सिस्टम परिवर्तन भयो तर स्थिति त लगभग नागरिकको उस्तै उस्तै छ। त्यसले गर्दा हामीले यो मैले बाहिर जाने लहर देखेको चाहिँ जस्तो +2 सकेपछि अब बाहिर जानुपर्छ भन्ने एउटा भयो र आमा बुवालाई पनि त्यही भइसकेको छ। कहिलेकाहीँ हामीले बाहिर यसले यति कमाउँछ अथवा यस्तो गर्छ भन्ने हिसाबका चिजलाई अलिक बढी प्रायोरिटी दियौँ, तर क्वालिटी अफ लाइफलाई हेर्न थाल्यौँ र त्यो कुरा बुझाउन खोज्यौँ सक्यौँ भने त्यो चाहिँ जुन किसिमले मान्छे फ्री भएर आफ्ना मान्छे वरिपरि आफ्नो ठाउँमा जसरी चाहिँ ऊ प्रस्फुटित हुनसक्छ उसका क्रिएटिभिटीहरू र अन्य चिजहरू, त्यो बाहिर चाहिँ धेरैजना मान्छे आधा जति त हराइसकेका हुन्छन् र केही छिटपुटले अलिकति टाउको उठाउन सकेका व्यक्तिहरूको अहिले मैले भने जस्तो अलिक बढी नै प्रशंसा भएर बढी कुरा भएको हुनाले पनि एउटा ल्याइरहेछ। र दोस्रो चाहिँ तपाईँ हामीलाई के हुन्छ भने हामी सङ्घर्ष गर्ने भन्दा बरु त्यसलाई टार्नतिर अलि बढी लाग्छौँ। अहिले नेपालमै बसेर ब्याचलर सकेर आफूले पढे अनुसारको जागिर खाएर सर्भाइभ गर्ने अपर्च्युनिटीहरू छ, तर हामीले के गर्छौँ भने एक ठाउँ दुई ठाउँ इन्टरभ्यू दिन थालेपछि एक दुईवटा रिजेक्सन भएपछि अथवा आफूले ट्राई गरेको कुनै प्रोजेक्ट एक दुईवटा असफल हुन्छ कि भन्ने जस्तो तरिकाको हिन्ट पाएपछि हामीलाई त्यसलाई सफल बनाउन आफूभित्र के चेन्जेस ल्याउनुपर्छ, के निखार ल्याउनुपर्छ भन्दा पनि होइन म बाहिर जान्छु भनेर बाहिर जाने बित्तिकै सबै कुरा सफल हुन्छ भन्ने किसिमले जुन हामीले आफूले आफूलाई चिट गराउँदैछौँ त्यसले चाहिँ एउटा ट्रेन्ड बाहिर आइरहेछ।
तर त्यही सङ्घर्ष नेपालमा गर्न हामी तयार छैनौँ, तर त्यसको 10 गुणा सङ्घर्ष चाहिँ विदेशमा आएर गर्न तयार भइरहेछौँ। जस्तो विदेशमा हामीले पहिलो सुरुमा आउँदाखेरि जसले जेसुकै कामबाट हामीले थालिरहेछौँ त्यही काम नेपालमा गर्न सक्ने हामीसँग इनफ अपर्च्युनिटी पनि छ, तर हामी गर्दैनौँ। तर विदेशमा आएर त्यही काम हामी कति खुसीका साथ यसलाई भनिदिएर उसलाई भन्न लाएर हामीले त्यो काम गरिरहेका हुन्छौँ, त्योभन्दा तल्लो लेभलको गरिरहेका हुन्छौँ यहाँ।
त्योभन्दा पनि तल्लो लेभलको।
तर त्यही चिज चाहिँ हामीले नेपालमा अथवा लेभलमै भन्ने त्योभन्दा अलि राम्रो नेपालमा गरिरहँदाखेरि हामीलाई कता कता के चित्त बुझ्दैन। त्यही भएर अहिले यस्तो रहेछ, नेपालमा अधिकांश रूपमा हामी अलि अभावमै हुर्किएका एक हिसाबले नेपालीहरू कुनै एउटा सम्पन्न देशका होइनौँ। हामी आफ्नो गाउँठाउँ हेर्दाखेरि अरूभन्दा म सम्पन्न भन्ने लागे भने हाम्रो एक हिसाबले पर क्यापिटा इन्कम हेर्ने भए हामी धेरै तल छौँ। त्यसले गर्दा बाहिरको चिजहरू देख्दा हामीलाई ग्ल्यामरस लाग्ने र एकैचोटि छलाङ मारे जस्तो फिल हुने हो। नेपालमा जुन अहिले आइडियाजहरू निक्लिरहेछ अहिले युवाहरूसँग अद्भुत छ एकदम। त्यो चाहिँ भूगोलको हिसाबले त्यो आइडियाहरू प्रस्फुटन हुन केही कुराले छेकबार गरेको देखिँदैन। भनेको यति राम्रो आइडियाहरू छ र एक हिसाबले इन्भेस्ट गर्न सक्ने जमातसम्म त्यो आइडियाहरू आयो भने नेपालमै अपर्च्युनिटीहरू चाहिँ धेरै देखिन्छ र कम खर्चमा अथवा the cost of running those ideas is lot less in Nepal compare to what it is elsewhere, होइन? मैले त्यही भन्न चाहन्छु।
मैले अमेरिका, अब नेपालमा त हामी जन्मै हुर्क्यौँ, हाम्रो रुट्स खोज्ने भनेको यही होला सायद होइन।
हजुर
त्यहाँबाट अलिकति छोडेर अब हामीले सङ्घर्ष गरिरहेको ठाउँतिर अलिकति मुभ हुन मन लाग्यो मलाई।
हजुर
सफल हुनलाई सङ्घर्ष गरेका ती पछाडिका दिनहरू त्यो हजुरले मिजोरीमा आउनुभयो, त्यहाँ आएर लगभग 12-13 महिनामा आफ्नो ब्याचलर सकेर मास्टर सकेर क्यालिफोर्निया आएर जब त्यो बिजनेस गर्नुभयो होइन, त्यसपछिको यात्रा चाहिँ अलिकति कोट्याउन मन छ मलाई।
हजुर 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 मास्टर्स हजुर हजुर हजुर
मलाई थाहा छ योभन्दा अगाडि हजुरले धेरै पटक दोहोऱ्याउनु भएको छ होइन, के थियो त्यो इन्सिडेन्ट, कस्तो मान्छेबाट किन्नु भएको थियो हजुरले त्यो स्टोर एउटा चाहिँ?
है हजुर हजुर। ए सुरुको
हजुर
हुन त अब उहाँहरू पाकिस्तानी मूलको हो उहाँहरू, र त्यसमा अलिकति मैले जोड्नै पर्छ एकैचोटि ल्याउनुभन्दा।
हो
म अमेरिका 11मा आएँ जनवरीमा, मास्टर्स गर्ने अपर्च्युनिटी पाएँ र सेन्ट लुइस मिजोरीमा मैले मास्टर्स गर्न आएँ।
हो
त्यतिखेर हामी सँगै इन्जिनियरिङ गरेको, अब त्यो बेलाको मेरो गर्लफ्रेन्ड अब अहिले वाइफ होइन, उहाँ चाहिँ मभन्दा 6 महिना अगाडि लगभग अगस्त 2010मा त्यही युनिभर्सिटीमा आउनुभएको थियो र 2011मा जनवरीमा म त्यहाँ आएँ र लगभग उहाँलाई पछ्याउँदै, अब उहाँले मभन्दा अलिकति अगाडि पढिसकेको हुनाले मैले पनि ती सब्जेक्टहरू बरु अलिक बढी क्रेडिट लिएर छिटै छिटै भेट्ने हिसाबले पनि अलिकति पढ्नतिर बेसी उन्मुख पनि भएँ। र अर्को कुरा के थियो भने म अथवा हामी दुवैजना भनौँ त्यतिखेर मास्टर्स गर्दाखेरि हाम्रो फुल स्कलरसिप थियो, बसेको पढेको खाएको केही पनि तिर्नु पर्दैन थियो। त्यसले गर्दा हामीलाई बाहिर गएर काम गर्ने अथवा चाहिँ जुन विद्यार्थीलाई एउटा हसल हुन्छ सुरुमा फीको लागि पनि काम गरेर ल्याउनु पर्ने भन्ने हामीलाई त्यो स्ट्रेस नभएको हुनाले हामीले फटाफट मास्टर्स सक्यौँ। अनि सकेपछि हामी क्यालिफोर्निया मुभ भयौँ। क्यालिफोर्निया आउँदा अब के गर्ने भन्ने थियो। हामी दुवैजना एक हिसाबले अब आर्किटेक्चर पढेको होइन, अब नेपालमा आर्किटेक्चरमा काम पनि गरेको, मैले त अझै इन्जिनियरिङ विद्यार्थीहरूलाई पढाएर पनि बसेको थिएँ 2-2.5 वर्ष। अब यहाँ आर्किटेक्ट नै भएर काम गर्नको लागि फेरि स्कुल जानुपर्ने, फ्रेङ्कली पनि भन्ने भयो अब अरू सफ्टवेयरहरूतिर बरु त्यति ट्रान्जिसन हुँदैन। अब यहाँ अहिले अमेरिकामा बनिरहेका घरहरू हेर्ने हो भने यहाँ युज हुने बिल्डिङ मटेरियल टेक्नोलोजी र नेपालमा युज हुने बिल्डिङ मटेरियल टेक्नोलोजी त टोटली फरक छ।
हो एकदमै धेरै।
त्यसले गर्दा अब हामीले फेरि स्कुल जानुपर्ने भनौँ न, फेरि पढ्न जानुपर्ने भने जस्तो पनि भयो। फेरि यहाँनिर आर्किटेक्ट भएर सिग्नेचर गर्ने हैसियतको लागि यहाँको फेरि अरू एक्जामहरू पनि पास गर्नुपर्ने, त्यसले गर्दा त्यो बातिर नलाग्ने भन्ने भयो। अब what next होइन। अनि हुन त हामीसँगै कतिजना साथीहरू विभिन्न अन्य ब्याकग्राउन्डमा लागेकोहरूले पनि झन् क्यालिफोर्निया, सान फ्रान्सिस्को अथवा सिलिकन भ्यालीमा बसिसकेपछि यो टेक लाइनतिर जागिर पाउन चाहिँ अलि बेसी चाहिँ लबिङ पनि हुन सक्ने अथवा अपर्च्युनिटीहरू पनि देखिएको थियो। अब त्यो चाहिँ मैले कहिले पनि त्यो सफ्टवेयर रिलेटेड अथवा भनौँ न त्यो लाइनतिर नलागेको हुनाले त्यतातिर पनि त्यति त्यो कन्फिडेन्स चाहिँ आएन। अनि हेरिरहँदा मैले हाम्रै आफन्तहरू कोही साथीहरू यसो हेर्दाखेरि अग्रजहरू भनौँ न, व्यापार लिएको साथीहरूको चाहिँ मोर फ्लेक्सिबल भयो जस्तो देखेँ। र अब व्यापारै लिन पनि त्यत्रै एकदमै गाह्रो भन्ने पनि होइन रहेछ। अनि त्यसले गर्दा म व्यापार लिन्छु भन्ने जस्तो गरेर माइन्ड मेकअप पनि भयो। त्यतिखेर अब 26-27 वर्ष हुँदाखेरि त्यस्तरी पनि सिरियसली सोचिएन होला। अहिले मैले हेर्दा अहिले मैले अरू धेरै व्यापारहरू लिइसक्दा पनि त्यो फर्स्टमा लिने जस्तो गरेर त्यो च्यालेन्जेस चाहिँ अहिले बरु पछि भएन होला। त्यतिखेर साँच्चीकै त्यो च्यालेन्ज भित्रैबाट बुझेको भए म नलिन्नथेँ कि अथवा डराउँथेँ कि अथवा सोच्थेँ कि भन्ने होला। त्यसले गर्दा त्यो च्यालेन्जेसहरू त्यसरी मैले रिड गर्न सक्ने गरी मेरो माइन्डसेट पनि डेभलप भइसकेको थिएन अथवा त्यो व्यवसायबारे त्यति ज्ञान पनि थिएन। अब हजुरको यही प्रश्नमा आउँदा एकजना धेरैवटा त्यसरी स्टोरहरू भएको एकजना सफल व्यवसायी हुनुहुन्थ्यो पाकिस्तानी मूलको। उहाँलाई त्यो एउटा जुन मैले पहिलो व्यापार लिएँ त्यो एउटामा चाहिँ अरू कुनै सञ्चालन गरिरहेको व्यक्तिसँग अब अगाडि बढ्न नसक्ने केही भएर उहाँले चाहिँ अरू कोही खोजिरहनु भएको रहेछ। अनि त्यही बेलामा एउटा लिङ्कले गर्दाखेरि मैले चिनेँ अनि गएर उहाँसँग यसरी नै गफ गर्दाखेरि समाउ यसले गर्न सक्छ भन्ने उहाँलाई विश्वास भयो। यद्यपि त्यो भनेर त मैले विद्यार्थी हुँदाखेरि एक दुई दिन त्यो किसिमको व्यवसायमा काम गरेको चाहिँ हो, तर त्यो एज अ क्लर्क त्यतिकै त्यो सामान स्क्यान गर्दै त्यो 8, 10, $7 $8 कतिमा मैले काम गर्दाखेरि एउटा व्यवसाय नै सञ्चालन गर्ने जतिको ममा आइडिया चाहिँ थिएन। तर त्यो दौरानमा त्यो कन्भर्सेसनमा he got convinced र मैले त्यतिखेर पुरै व्यापार लिने जति पैसा पनि मसँग थिएन र मैले एउटा केही रकम चाहिँ डाउन पेमेन्ट जस्तो गरेर अनि मैले उसलाई चलाउँदै गएँ त्यो व्यापार र त्यही तरिकाले बिस्तारै मैले आफ्नो बनाएँ।
मलाई चाहिँ के जान्नु मन छ भने जस्तै अब 1-2 लाख डलर खातामा राखेर बस्नुभएका मान्छे जसले आफ्नो बिजनेस सुरु गर्न चाहनुहुन्छ, जसले आफूले कन्भिनियन्ट स्टोर अथवा रेस्टुरेन्ट अथवा कफी सप जेसुकै होस् खोल्न चाहनुहुन्छ, उहाँसँग 2 लाख रुपियाँ अथवा 1 लाख रुपियाँ खातामा छ, step by step like 1 2 3 कसरी चाहिँ उहाँहरूले सुरु गर्ने, कहाँबाट चाहिँ त्यो स्टार्ट कसरी गर्ने, त्यो कुरा आउँछ कि भन्ने आश छ।
हजुर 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 है, एकदम एकदम म त्यसमा बरु अलिकति जोड दिएरै कुरा गर्छु, किनभने के गरी यति बेरसम्म हामीलाई सुनिरहनु भएको थियो भने यो उहाँहरूलाई पनि काम लाग्न सक्छ र उहाँहरूले यो फेजमा रहेका अन्य आफ्ना साथीभाइहरूले पनि सेयर गरिदिनु भयो भने उहाँहरूलाई पनि हेल्प हुनसक्छ।
हो।
मैले र एक हिसाबले अहिले म एउटा यहाँको प्रतिष्ठित संस्थाको अध्यक्ष छु। ती चिजहरू भनेको पदमा रहन्जेलसम्म रहने हो, आफूले केही गर्न सक्यो भने त्यो कृति रहन्छ। तर सान फ्रान्सिस्को बे एरियामा लगभग 2017 पछि हालसम्म पनि 7-8 वर्ष भयो, धेरैजना व्यवसायीहरूले विशेष गरी यो कन्भिनियन्स स्टोर, लिकर स्टोर अथवा भनौँ न ग्रोसरी स्टोर, टोब्याको स्टोर रिलेटेडमा धेरै व्यापारीहरूले अथवा चाहिँ व्यवसायीहरूले आफ्नो पहिलो यात्रा सुरु गर्ने बेलामा कतै न कतै म जोडिएको अथवा मैले अहिलेसम्म जानेका अथवा त्यो बेलासम्म जानेका चिजहरू जुन सेयर गर्न पाएँ त्यो कुरामा चाहिँ I really take pride in it होइन। धेरैजना अहिलेसम्म पनि कसैले कतै के हेर्दै हुनुहुन्छ, मलाई कतै भेट्नुभयो भने अलिकति पर्सनल्ली जोडिए जस्तो उहाँलाई लाग्यो भने दाइ मैले पनि एउटा व्यापार लिन आँटेको, अलिकति सल्लाह सुझाव पाउन भन्नुहुन्छ। अनि मैले हुन्छ भन्छु, कहिले फोनमै गरौँ भन्छु, कहिले यसो कफी खाएर भेटौँ भन्छु। त्यसले गर्दा अहिले हजुरले प्रश्न सोधे जस्तै एउटा के रहेछ भने हामीलाई अब जुन किसिमले हामी यहाँ इमिग्रेन्ट भएर आउँछौँ, चाहे विद्यार्थी भएर होस्, चाहे डिभी पाएर होस् अथवा अन्य तरिकाले यहाँ आइसकेपछि ग्राउन्ड लेभलको आफ्नो घन्टा बेचेर भनौँ न, अब यो जसले हामीले काम गर्छौँ, वेजमा काम गर्छौँ, जुनसुकै किसिमको काम होस्, तपाईँले काम गर्दाखेरि तलब पाउनुहुन्छ, काम नगरेकोलाई पाउनु हुँदैन। 12 घन्टा मिहिनेत गर्नुभयो भने 12 घन्टाको तलब पाउनुहुन्छ, एक हप्ता बिरामी भएर सुत्नुभयो भने पाउनु हुँदैन तपाईँले, होइन। अलिकति तपाईँ राम्रो कर्पोरेटमा हुनुहुन्छ, त्यहाँ अरू बेनिफिटहरू छ भने डिफ्रेन्ट हो, नत्र आवरली वेजमा काम गर्ने लगभग 70-75% नै नेपाली मूलका मान्छेहरू जो हुनुहुन्छ, उहाँहरू जहिलेसम्म काम गर्नुहुन्छ उहाँको चुलोमा आगो बल्यो, काम गर्न रोकेपछि त गाह्रो छ यहाँ। त्यसले गर्दा धेरैलाई त्यो फ्याक्ट बुझिसकेपछि के हुन्छ भने they would like to be business owners. दोस्रो कुरा के पनि हो भने हामीले गरिरहेको कामबाट हामीलाई साँच्चैकै नेपालमा फर्केर हेर्ने हो भने मैले के किन उपलब्धि गरेँ भने जस्तो फिलमा आउँदैन। एटलिस्ट आफू व्यवसायी भएर दुई चारजना इम्प्लोइ राखेर काम गर्न पाइयो भने सामाजिक प्रतिष्ठा पनि र एउटा सेल्फ सेटिस्फ्याक्सन पनि हुँदो रहेछ। त्यसले गर्दा पनि धेरैजना व्यवसायी हुन खोज्नुहुन्छ, त्यो अभियस हो। अर्को एउटा यी तपाईँ हामीले पनि यसरी कुरा गर्दा अलिकति सफल व्यवसायीहरू खोज्दै हिँडेको हुनाले ती स्टोरीहरूले पनि इन्सपायर गर्ने चाहिँ स्वाभाविक रूपमा हो। अब यही किसिमले भन्दाखेरि अहिले मैले एउटा कन्भिनियन्स स्टोर भनौँ अथवा ग्रोसरी स्टोर, लिकर स्टोर, यो किसिमको व्यवसाय गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने सान फ्रान्सिस्कोमा अथवा क्यालिफोर्नियामा लिकर स्टोर भनेर किन्ने हो भने there is a very rare chances कि तपाईँले एउटा खाली ठाउँमा स्टोर खोलेर अनि लिकर लाइसेन्स पाउने भन्ने हुँदैन। You have to buy a existing business. अब एउटा चलिरहेको बिजनेस किन्ने भन्दाखेरि कहिलेकाहीँ कुनै बिजनेसको राम्रो साइन होला, भित्र चटक्क सफा होला होइन, हेर्दा अट्र्याक्टिभ होला, हेर्दा ठुलो साइजको होला होइन, त्यसले माइने राख्दैन। तपाईँले पिक गर्ने बेला माइने राख्ने भनेको कतिको व्यापार गर्छ त्यो क्यास फ्लोले माइने राख्ने हो। कहिलेकाहीँ ठुलो स्टोर होइन फलानाको त यत्रो ठुलो स्टोर छ भनिन्छ, त्यो स्क्वायर फिटमा ठुलो भएर उसले घर भाडा बढी तिर्ने होला, तर एउटा सानो त्योभन्दा चौथाइ साइजको स्टोरले व्यापार राम्रो गर्छ भने तपाईँले व्यापार गरेको त ग्ल्यामर राम्रो साइनबोर्ड भित्रको राम्रो फ्लोरलाई होइन, तपाईँले क्यास भ्यालुलाई हो, महिनाको कति पैसा ल्याउन सक्नुहुन्छ त्यसबाट भनेर हो। त्यही भएर सुरुमा चाहिँ मैले के भन्न चाहन्छु भने एक्जिस्टिङ स्टोर किन्दै हुनुहुन्छ भने त्यो मान्छेले बेच्दाखेरि विभिन्न रिजन लेखेका हुन्छ होइन, मेरो इन्ट्रेस्ट चेन्ज भयो, I'm trying to change the interest, मेरो बिजनेसको मैले सेक्टर चेन्ज गर्न खोजेँ, मैले अब यो व्यापार बेचेर मोटल किन्न खोजेँ, अथवा कोही चाहिँ म अब बुढो भएँ, म रिटायर हुन आँटेँ, अथवा म क्यालिफोर्निया छोडेर म टेक्सस मुभ हुन आँटेँ, what ever reason देशे होइन, त्यो व्यवसायले राम्रो पैसा बनाइरहेको भए त उसले घरै बसी बसी पैसा कमाएर बसिरहन्थ्यो। तपाईँलाई सुनको अन्डा दिने कुखुरा त कसैले पनि बेच्दैन होइन। So there is a problem in that store, केही न केही छ, कि त ऊ ब्रेक इभन भइरहेछ अथवा उसले अलिकति थोरै मात्रै पैसा बनाइरहेछ जुनमा ऊ अड्किनुभन्दा बरु यसलाई बेचिदिएर बरु म अलिकति बिगर गेम गर्छु भने जस्तो लागेको हुनसक्छ। अनि एउटा त्यो कुरा बुझ्न हामीले जरुरी छ। कहिलेकाहीँ हामी सर हेर्छौँ यस्तो गरिदिन्छु यहाँ यस्तो गरिदिन्छु भन्ने कुरा हामीले इमेजिन गर्छौँ, तर त्यो एउटा लिकर स्टोरको साउले 20 वर्षदेखि त्यो पसल चलाइरहेछ भने तपाईँले अब म यो लिन्छु अनि म यहाँनिर कफी राखिदिन्छु अथवा यो किसिमको चेन्ज गर्छु भनेर जुन सोचिरहनु भएको छ, that guy has already tried, it didn't work, so let it go. उसले 20 वर्ष त्यहाँ चलाइरहँदाखेरि तपाईँले 20 मिनट अथवा 2 दिन अथवा 1 महिना हेरेर तपाईँले त्यति एनालाइज गर्न सक्नुहुन्छ भने he has been doing that for his living for last 20 years. उसले ट्राई गरिसकेको छ, त्यो it didn't work out. त्यो भएर कहिलेकाहीँ चाहिँ हामीले त्यो बिजनेसलाई अलिक बुझ्न टाइम लाग्ने पनि हुनसक्छ अनि सुपरफिसियली हेर्छौँ र बरु जागिर गर्दाखेरि कतै हामीले गऱ्यौँ, जागिर खायौँ, मन परेन भने अमेरिका हो, you can get fired अथवा you can just quit, छोडेर अर्को मनपर्ने जागिर जान सकिन्छ। त्यो एउटा बिजनेसमा तपाईँ टाइअप भएर बिजनेस लिइसकेपछि तपाईँले पहिलो कुरा तपाईँले लिज साइन गर्नुपर्छ। त्यो ल्यान्डलर्डसँग तपाईँले 5 वर्ष अथवा 10 वर्ष अझै बिजनेस लिज आएर त होइन 15 वर्षको साइन गरौँ भनेर तपाईँ आफ्नो सेक्युरिटीको लागि 15 वर्षको लिन खोज्नुहुन्छ। तर तपाईँको 1 वर्षसम्म बिजनेस घाटा भयो भने तपाईँले ताला लाएर जान पाउनु हुँदैन। जहाँ गयो भने तपाईँको महिनाको रेन्ट त तपाईँले ल्यान्डलर्डलाई तिरिरहनुपर्छ।
तिर्नु पर्यो।
भनेको if you get into something होइन, जुन चाहिँ if it doesn't turn out to be positive, तपाईँले त त्यो जिन्दगीभर आफ्नो लागि लाइबिलिटी किन्नुभयो होइन, whereas you're trying to buy an asset. त्यसले गर्दा त्यो अलिकति नम्बरमा एनालाइज गर्नुपर्छ त्यो चाहिँ। अनि फेरि बेच्ने मान्छेले सधैँ उसको व्यापार राम्रै हो भने जस्तो उसलाई लागेको हुन्छ, उसले त्यो दर्शाउन खोज्छ होइन। अनि त्यतिखेर चाहिँ अलिकति अनुभवको खोजी पर्छ कि भन्ने जस्तो लाग्छ। र मैले अहिले फेरि अहिलेको कुरा भने त्यसमा म कतै तपाईँको हेल्प हुन सक्छु, मलाई सबै कुरा थाहा छ भन्दिनँ, तर आफ्नो यो 12-13 वर्षको व्यावसायिक यात्रामा मैले थाहा पाएका केही चिजहरू केही गरी तपाईँसँग साट्न खोज्दाखेरि तपाईँको पहिलो व्यापारिक यात्रामा अलि राम्रो भयो भने तपाईँले भोलि 1बाट 2, 2बाट 4वटा बनाउन सक्नुहुन्छ। र मैले आज पनि सान फ्रान्सिस्को बे एरियामा मैले धेरैजना व्यवसायीहरू देख्छु, धेरै सफलता हासिल गर्नुभएको छ, कतिजना त व्यापारिक रूपमा मभन्दा पनि धेरै सफल भइसक्नु भएको छ। अनि मैले उहाँहरूलाई हेर्दाखेरि अथवा उहाँको परिवारलाई हेर्दाखेरि जुन ग्रेटिट्युडले उहाँहरूले मलाई यो सुरुको दिनमा मैले दिएको परामर्श अथवा मैले सपोर्ट गरेको अथवा यस्ता कुराहरू सेयर गरेर उहाँहरूको मनोबल बढाइदिएको कुरालाई जुन कृतज्ञताका साथ उहाँहरूले मलाई हेर्नुहुन्छ, they don't have to speak, I can see that in their eyes. र त्यो कुरालाई चाहिँ म एकदम गर्वका साथ लिन्छु। अब तपाईँले अहिले भनेअनुसार मैले पोइन्ट वाइज नै भन्दाखेरि पहिलो कुरा चाहिँ तपाईँसँग पैसा हुनु पर्यो र तपाईँले 2 लाखमा लिनुभयो भने त्यही स्तरको व्यापार लिन सक्नुहुन्छ, 4 लाखको लिनुभयो भने त्यही हिसाबको लिन सक्नुहुन्छ। 2 लाख लगानी गरेको व्यापारले महिनाको 5,000 बनाउला भने 4 लाख लगानी गर्न सकेको व्यापारले 8-10 हजार बनाउला होइन। अब तपाईँले +2 मात्रै पढेर जागिर खानुभयो भने 15,000को जागिर खानु होला, ब्याचलर सकेर खानुभयो भने 25,000को खानु होला, मास्टर सकेर भनेको जति पढ्दै गयो त्यति धेरै अपर्च्युनिटी हुन्छ। पैसा पनि जति सेभिङ गर्दै गर्न सक्यो त्यति ठुलो हुन्छ। भन्दैमा अब आज व्यापार गर्न खोजेको मान्छेले अझै बढाउँछु भनेर 10औँ वर्षसम्म पर्खिनु भन्ने पनि होइन। तर त्यहाँ व्यापार व्यवसायको एउटा नेचर हेरेर there is a threshold, लगभग यतिसम्म बिक्री भएको अथवा यति पैसा बनाएको व्यापारलाई यति पैसा लगानी लाउनुपर्छ। अनि त्योभन्दा कमको लिएर बाहिर हेर्दाखेरि चाहिँ म व्यापारी भएँ भनेर भन्न चाहिँ पाइयो, तर व्यापार गरे बापत पाउनुपर्ने जुन एउटा त्यो बेनिफिटहरू अथवा आफ्नो फ्लेक्सिबिलिटी हुनुपर्ने त्यो नभएर तपाईँले व्यापार लिनुभएको छ, बिहानदेखि बेलुकासम्म तपाईँ नै काम गर्नु परिरहेछ, एउटा इम्प्लोइबाट दोस्रो राख्न सकिँदैन, अनि आफू 5 दिन छुट्टी लियो भने गोजीबाट तलब दिनु परिरहेछ अर्कोलाई।
बेनिफिट हो।
भनेपछि you're not buying a business, you're just securing a job for yourself. तपाईँले एउटा व्यापार लिनुभयो जुनमा तपाईँलाई कसैले पनि फायर गर्दैन, बिहान 10 बजीदेखि बेलुका 10 बजीसम्म तपाईँको जागिर चाहिँ सुनिश्चित भयो। त्यही भएर तपाईँले जागिर सुनिश्चित गर्न खोजेको हो कि व्यापारको आम्दानीबाट तपाईँ आफूले फ्री टाइम लिन खोजेको हो? व्यापार भनेपछि मलाई लाग्ने मेरो परिभाषा चाहिँ त्यो बिजनेस चाहिँ तपाईँको इन्भल्भमेन्ट चाहिँ प्यासिभ नै बसेर तपाईँको टाइम बिना पनि if that business at least can break even, त्यतिको बिजनेस लिनुपर्छ भन्थ्यो। तपाईँले काम त जहाँ गरे पनि तलब त पाउनुहुन्थ्यो। त्यही भएर तपाईँले काम गरे बापतको तलब र एक्स्ट्रा पनि प्रफिट हुन्छ भने त्यो बिजनेस भयो। नत्र तपाईँले काम गरेको मात्रै तलब निकाल्न सक्नुहुन्छ फाइदामा भने त आफूले आफूलाई जागिर किनेको भन्ने भयो। त्यही भएर पहिलो एउटा कुरा चाहिँ अलिकति एउटा लेभलमा हामीले सेभिङ राख्नु पर्यो। त्यो सँगसँगै तपाईँको आफ्नो क्रेडिट स्कोर चाहिँ राम्रो बनाउन सक्नुभयो भने, जसरी हामीले एउटा 2500 महिनाको भाडा तिर्ने अपार्टमेन्ट लिँदाखेरि त तपाईँको क्रेडिटहरू रन हुन्छ भने बिजनेसको लागि त अफकोर्स तपाईँको क्रेडिट रन हुन्छ। र ल्यान्डलर्डले त्यो अपार्टमेन्ट जस्तो आज एउटा मान्छे गयो, भोलि अर्को फुत्त पाइहाल्छ। बिजनेसमा उसले अर्को टेनेन्ट पाउन पनि गाह्रो भएको हुनाले तपाईँसँग एउटा रिलायबल टेनेन्ट हुने जतिको योग्यता छ कि छैन, उसले क्रेडिट स्कोरदेखि लिएर तपाईँको रेन्टल हिस्ट्रीहरू हेर्छ, उसले ब्याङ्क ब्यालेन्सहरू पनि हेर्छ, इन्कम हेर्छ, तपाईँको ट्याक्सको तिरेको चिजहरू हेर्छ। त्यो भएर पहिलो कुरा सेभिङ हुनु पर्यो। दोस्रो कुरा तपाईँको एटलिस्ट 2-3 वर्ष अगाडिदेखिको फाइनेन्सियल रेकर्ड राम्रो हुनु पर्यो। तपाईँको ट्याक्स तिरेको रेकर्ड अथवा चाहिँ भनौँ न तपाईँको क्रेडिट स्कोरहरूले गर्दा त्यो व्यापार लिँदा तपाईँले के गरी लोनलाई अप्लाई गर्दै हुनुहुन्छ भने लोन अप्रुभ हुन अथवा लोनको रेटलाई चाहिँ अलिक डाउन बनाउनलाई पनि तपाईँलाई हेल्प हुन्छ। भनेपछि कुनै पनि एउटा प्रोपर्टी एक्वायर गर्न तपाईँले गरे जस्तो किसिमको तपाईँका यो क्रेडिट स्कोरका नम्बरहरू, तपाईँको ट्याक्स हिस्ट्रीहरू त्यसमा हेरिन्छ। त्यो बाहेक अर्को चाहिँ कुन लोकेसनमा व्यापार लिँदै हुनुहुन्छ, त्यो लोकेसनको ओभरअल डेमोग्राफिक्स र तपाईँले गर्न खोजेको, केटर गर्न खोजेको क्लाइन्टेल त्यहाँ छँदैछ कि अथवा धेरै मान्छेहरू मुभ आउट हुँदैछ कि मुभ इन हुँदैछ कि यङ्गर क्राउड छ कि, त्यो चिजहरूले पनि अलिअलि फरक बनाउँछ तपाईँलाई। किनभने मैले भोलि यहाँ गएर यो बिजनेसलाई म यसरी इम्प्रोभाइज गर्छु भन्ने सोच्नु भएको छ भने त्यो इम्प्रोभाइजेसन गर्नको लागि तपाईँको क्लाइन्टेल चाहिँ त्यहाँ छ कि छैन, अनि त्यो किसिमका अध्ययनहरू पनि एउटा अलिकति चाहियो। अर्को चाहिँ there is no excuse to hard work. Hard work चाहिँ चाहिन्छ चाहिन्छ। व्यापारमा तपाईँ शारीरिक रूपले पनि मानसिक रूपले पनि स्ट्रङ हुनुपर्छ। भोलि तपाईँभन्दा जान्ने तपाईँको इम्प्लोइ भयो भने अफकोर्स इम्प्लोइले रन गर्छ, तपाईँले रन गर्न पाउनु हुँदैन। तपाईँसँग कतिसम्म क्षमता हुनु पऱ्यो भने भोलि त्यो इम्प्लोइले रन गरेको छ भने उसलाई किकआउट गरेर आफूले रन गर्न सक्ने पनि तपाईँमा हुनुभयो पायो भने बल्ल तपाईँको इम्प्लोइहरूले पनि तपाईँलाई हेर्ने नजर चाहिँ हुन्छ। अर्को एउटा चाहिँ एक्लो हुनुहुन्न, परिवारसँग हुनुहुन्छ भने व्यापार लिनुभन्दा पहिले तपाईँले परिवारसँग चाहिँ मजाले बसेर टाइम एन्ड टाइम एगेन सल्लाह गर्नुपर्छ।
सल्लाह गर्नु पर्यो।
किनभने तपाईँ हामीले एज अ इमिग्रेन्ट लिने पहिलो व्यापार भनेको किन्ने बित्तिकै पैसा बन्ने व्यापार हुँदैन। तपाईँले जति स्ट्रगल गर्नुहुन्छ त्यो अनुसारको आउटपुट पाउने हो। र त्यसमा चाहिँ तपाईँको फ्यामिलीले पनि तपाईँलाई मेरो श्रीमानले अथवा मेरो श्रीमतीले व्यापार लिँदैछ, मैले त्यो बेलासम्म उसको घरका रेस्पोन्सिबिलिटिजहरू सम्हालिदिनुपर्छ, केटाकेटीप्रतिका जिम्मेवारीहरू मैले सम्हालिदिनुपर्छ, I should let him go at least for the first 6 months or 1 year भन्ने किसिमको सल्लाह चाहिँ हुनुपर्छ। र तपाईँको फ्यामिली सपोर्ट भयो भने जुन मोटिभेसनका साथ अगाडि बढ्न सक्नुहुन्छ, त्यसले तपाईँलाई साँच्चैकै एउटा व्यापारमा हुने उतार चढावलाई पनि सरस रूपमा डिल गर्दै त्यो फ्यामिली सपोर्टले तपाईँलाई धेरै चिज अगाडि बढ्नलाई हेल्प गर्छ। त्यो भनिरहँदाखेरि अहिले म यो अपर्च्युनिटी फेरि म I would like to thank this to my wife, to my parents who were always there for me. मैले मेरो व्यापारको पहिलो व्यापार लिएदेखि अहिलेसम्म बिचमा धेरै आरोह अवरोहहरू आए होइन, त्यसमा उहाँहरू सधैँ हरपल मसँग रहेर होइन मेरो आत्मबल बढाइदिने, मलाई हिम्मत दिने काम उहाँहरूले गरिरहनु भयो। र त्यसले गर्दा आज म जहाँ जति चाहिँ भए पनि मापन भनेर जति सफलता मैले हासिल गर्न सकेँ त्यो credit entire goes to the family. विशेष गरी मेरो वाइफले म व्यापारिक रूपले बाहिर अथवा सामाजिक रूपले बाहिर खटिरहँदा पनि उहाँले जसरी केटाकेटीलाई अथवा मम्मी ड्याडीलाई जसरी टेक केयर गरेर एउटा घरलाई घर जस्तो बनाइदिनु भयो, त्यसको लागि चाहिँ मैले धेरै धेरै धन्यवाद दिनैपर्छ। किनभने had she not been there, I would not be where I am today. मेरो पहिलो बिजनेस लिँदाखेरि अहिले त्यो नम्बरहरू मैले हेरेर मैले दोस्रो तेस्रो चौथो बिजनेस लिनेलाई मैले जुन नम्बरहरू हेरेँ, पहिलो नम्बर हेरेर मैले त्यतिखेर त्यति बुझ्ने भयो कि मैले त्यो लिन्न थिएँ। किनभने त्यो जुन लिकर स्टोर मेरो पहिलो स्टोर हो, त्यो 24 घन्टा चल्नेछ भने चाहिँ इम्प्लोइको खर्च पनि त्यही अनुसार भयो। त्यसमा रेन्ट पनि अहिलेसम्मको सबैतिर हेर्ने भए सबैभन्दा महँगो छ होइन। अब सान फ्रान्सिस्कोमा एउटा कर्नर स्ट्रिटमा छ, आफ्नै प्राइभेट पार्किङ लट छ। त्यो सबै चिज अहिलेको दिनमा पनि हेर्दाखेरि समहाउ त्यो बेलामा जति सेल्स गर्थ्यो त्यो अनुसार चाहिँ त्यो रियलिस्टिक थिएन होइन। तर मैले I got in र मेरो एक्सपेक्टेसन पनि बढी थिएन। मैले फेरि भने अहिले धेरैजना साथीहरूले 1.5-2 लाख रुपियाँ ब्याङ्कमा सेभिङ गर्न सक्नु भनेको उहाँ सिङ्गल हुनुहुन्छ भने कम्तीमा नि 8-10 हजार डलर महिनाको कमाइरहनु भएको छ। के गरी नेपालबाट ल्याएको होइन, यहीँ कमाएको पैसा हो र उहाँहरूसँग 2 लाख डलर ब्याङ्कमा छ भने उहाँहरूले कम्तीमा नि महिनाको 8-10 हजार कमाइरहनु भएको छ। केही गरी कपल हुनुहुन्छ भने 12-15 हजारको हाराहारी महिनामा कमाइरहनु भएको छ। अनि त्यति कमाएर $2 लाख लगानी गरेर एउटा बिजनेसमा जाँदाखेरि त्यो 8-10 हजार कमाउने व्यक्तिले अन्त काम नगर्ने भयो। अब उहाँले लिएको बिजनेसले के हुनु पऱ्यो भने त्यो 200,000ले ल्याउन सक्ने इन्कम, त्यसलाई भनौँ न S&P 500मै राख्दाखेरि पनि आउने 6, 7, 8%को हाराहारीको रिटर्न। अर्को उहाँले अन्त काम गर्ने अरूको जागिरको लागि जुन फ्लेक्सिबिलिटीले काम गर्नुहुन्थ्यो त्यति काम गर्दा गर्दै 8-10 हजार आउँथ्यो भने यहाँनिर त त्यो रिस्क लिएर काम गरिरहनु भएको छ, नो डेज अफ होइन। अब घरमा त्यो छोराको बर्थडे छ, अब स्टोर बन्द गरेर आउने कुरा भएन, त्यो सेक्रिफाइस गरिरहनु भएको छ, एउटा लाइफ बिर्सिरहनु भएको छ।
No days off.
त्यो गरे बापत 8-10 हजार त उहाँलाई आउनु पऱ्यो महिनाको होइन। अनि त्यो बाहेक पनि एउटा रिस्क छ नि, एउटा अनगोइङ सुत्दाखेरि पनि राति के हुन्छ, भोलि के हुन्छ, फलानु आएन, त्यो सबै ह्यासल गरिसकेपछि त तपाईँले आफ्नो अन्त कमाएको वेज र पैसाको रिस्क र भोलिको दिनमा राम्रो हुन सक्ने तपाईँले टियर देख्नु भएन भने त्यो त तपाईँ डाउनग्रेड भइरहनु भएको छ। त्यो चिज चाहिँ हामीले बिजनेस लिने बेलामा एनालाइज गर्नुपर्छ। मैले आफ्नै यात्रा अहिले हेरिरहँदाखेरि सुरुका दिनका त्यो दुःख, त्यो सङ्घर्ष र अर्को चिज मलाई के थियो भने म सँगैका अहिले म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। मैले त्यही मास्टर्स गर्दाखेरि पनि अब यो इन्फर्मल एउटा अब हाम्रो गफै भएको हुनाले पनि यसमा त्यतिखेर मैले अलिअलि इन्कम अथवा साइड मनी चाहिँ के हुन्थ्यो नि, आफूसँग क्लासमा पढ्ने साथीहरूको होमवर्क गरिदिएर $20 $30, किन उनीहरू त काम गर्न जानु पर्थ्यो, अनि मैले ल्याबमा बस्नुपर्ने, मेरो अरू काम नभएको हुनाले मैले उनीहरूको होमवर्क गरेर $20 $30 मैले लिन्थेँ होइन। कहिलेकाहीँ उनीहरूको त्यो टेस्टहरू नै दिएर पनि मैले पैसा लिन्थेँ। अब ती साथीहरू जसलाई मैले हेल्प गरेर भनौँ, उहाँहरू ग्रेजुएट हुनुभयो अथवा मास्टर्स सक्नुभयो त्यहाँबाट, उहाँहरू चाहिँ टेक लाइनमा लागेरै 100,000 पर मन्थ पर इयर कमाउँदै हुनुहुन्छ अरे भनेर 2012मा 13मा सुन्दाखेरि अनि आफू चाहिँ एउटा व्यापार लिएको छ यहाँ होइन, कति कमाउँछ नि फ्रेङ्कली रियली थाहा छैन, चाहिने पैसा निकालिरहेछ तर एक्ज्याक्टली यो महिना यति कमाएँ यति कमाएँ भने जस्तो देखिँदैन, अनि न गलत ठाउँमा हात हालेँ कि भने जस्तो। र त्यसलाई चाहिँ just to not prove myself, मेरो यो डिसिजन रङ थियो भन्ने साबित नहोस् भन्नको लागि I had to do better भन्ने आफैले आफ्नो स्ट्यान्डर्ड बनाएर अलि बढी मिहिनेत गर्ने चिजहरू गरियो। र समाउ त्यो फर्स्ट वान क्लिक हुँदालाई एउटा त्यो एक्स्ट्रा जुन गरेको आफूलाई प्रुभ गर्नलाई, र मैले आफ्नो करियर जुन है तपाईँले भन्नु नेपालमा गरिरहेको चिज छोडेर मैले यो चुज गरेँ, म एउटा लेभलमा एउटा हैसियतमा पुगिसकेको छोडेर आएको छु, यो गरिरहेको छु, यहीँ आएर पनि सँगै मैले मास्टर्स गर्दाखेरि पाउन सक्ने ती अथाह अपर्च्युनिटीहरू छोडेर मैले व्यापार गरिरहेको छु, सँगैका साथीहरूले यस्तो गरे भन्ने किसिमका चिजहरूभन्दा मैले माथि जानुपर्ने छ भन्ने जुन एउटा फिलिङ थियो भित्रबाट, त्यसले गर्दा कन्टिन्युस त्यसमा चाहिँ लागिरह्यो। सुरुको 2-2.5 वर्षसम्म एकदमै बढी मिहिनेत गरियो। त्यति मैले पछि अरू व्यापारहरू लिँदा गरिनँ होला पहिलोमा गरे जति, अफकोर्स धेरैजनाले गर्ने नै त्यही होला। त्यसपछि कतिवटा सक्सेस चिजहरू रेप्लिकेट गर्ने हो, गल्तीहरू नदोहोऱ्याउने हो। र यो अवधिमा मेरो फ्यामिलीले जुन मलाई सपोर्ट गर्नुभयो एउटा त्यो, र अर्को कतिवटा लक फ्याक्टरहरू पनि। अहिले त्यो लक फ्याक्टरमा म कहाँनिर इङ्गित गर्न चाहन्छु भने यो पेन्डेमिक आउनुभन्दा लगभग 6-8 महिना 1 वर्ष जति अगाडि त्यतिखेर यो फुड इन्डस्ट्रीमा चाहिँ डेलिभरीहरू हुन्थ्यो, यो उबरबाट, डोड्यास, ग्रबहब, ड्रिजली विभिन्न किसिमका एपहरूबाट, लिकर इन्डस्ट्रीमा थिएन। र मैले त्यतिखेर आफ्नै एउटा वेबसाइट बनाएर डेलिभरी गर्ने कि के गर्ने भन्ने सम्बन्धी मैले गरिरहेको थिएँ, तर पनि क्लिक भइरहेको थिएन। अनि त्यसपछि जस्तो एउटा यो ड्रिजली भन्ने एउटा एप थियो, त इस्ट कोस्टतिरबाट आएको थियो, अनि उसले समहाउ मेरो स्टोरलाई पिक गर्यो, अनि मलाई उसको त्यो मेकानिजम त्यो मन पऱ्यो, अनि मैले I just enroll all my stores into Drizly होइन, ड्रिजली गरेँ। अनि त्यसै मेरो सबै इन्भेन्ट्रीदेखि लिएर सबै कुरा सेटअप भइसकेको थियो। त्यही बेला पेन्डेमिक हिट भयो। पेन्डेमिक हिट भएपछि मान्छेहरूलाई के भने स्टोरमा आएर लाइन लागेर सामान किन्ने भन्दा घरकै आफ्नो कम्फर्ट जोनबाट त्यहीँनिर डेलिभरी होस् भन्ने थियो, जसरी खानाहरू हामीले अर्डर गर्थ्यौँ त्यो टाइममा। त्यतिखेर उनीहरूले लिकर डेलिभरी हेर्दाखेरि that was the only app, अनि I would be the only few stores जुन सिटीमा म थिएँ, जस्तो फ्रिमन्टमा भयो, एलसेरिटोमा भयो, सान फ्रान्सिस्कोमा भयो अथवा जहाँ जहाँ म थिएँ त्यो सिटीमा त्यसरी डेलिभर गर्ने एउटा दुइटा मात्रै स्टोरहरू हुन्थ्यो। अनि I already had that mechanism setup. त्यसले गर्दा त्यो सुरुको 5-6 महिनामा I was ahead of the game र निकै त्यसले मेरो बिजनेस चाहिँ एकदमै बुम गर्यो। त्यसपछि मैले त्यही मेन्टेन गर्दै जान थालेँ, अनि नयाँ बिजनेसहरू आउँदै गयो। पछि अनि बिगर प्लेयरहरू आइसकेपछि त हामी हराउन थाल्यौँ त्यहाँ होइन। तर त्यसले गर्दाखेरि कहिलेकाहीँ आफू एक स्टेप अगाडि भएर त्यो अध्ययन गर्ने र अपर्च्युनिटीहरू सिक गर्ने भइरह्यो भने जुनसुकै इन्डस्ट्रीमा पनि there is always a room to grow. I would still urge everyone होइन, जसले बिजनेस लिन खोज्दै हुनुहुन्छ, तपाईँका वरिपरि भएका अनुभवी साथीहरूसँग एकचोटि गफ गर्नु, एक महिना ढिलो लिएर केही पनि हुँदैन, तर don't buy somebody else problem होइन, अरूको अरूको प्रब्लम चाहिँ नकिन्नु होला तपाईँले, त्यही नै भन्न चाहन्छु।
मैले यो बिजनेसको पाटोलाई यहीँ बिट मार्दै म अलिकति मैले हजुरले युएस गभर्मेन्टबाट एउटा अवार्ड पाउनु भएको भन्ने खबर सुनेको थिएँ, त्यो के हो त्यो अलिकति कोट्याउँ न, किन भन्दा यो पब्लिकली मान्छेहरूलाई जाँदाखेरि हरेक इन्टरभ्यूमा अरू अरू कुरा भइरहेको हुन्छ होइन, त्यो अवार्ड चाहिँ कसरी पाउनु भएको थियो, त्यो बाटो के थियो, त्यो के खालको अवार्ड हो, त्यो चाहिँ अलिकति पब्लिकलाई भन्न मिल्ने जति भनिदिनु न।
हजुर हजुर, एकदम। तर त्यसमा मलाई थाहा भए जति पनि होला एक हिसाबले मैले भन्दा ग्रेट तपाईँले यो कुरा निकाल्नुभयो। यो चाहिँ राष्ट्रपतिले दिने एउटा अवार्ड हुँदो रहेछ, त्यो भलन्टियर अवार्ड भनेर दिन्छ। अनि एउटा चाहिँ त्यसमा पनि टियर हुँदो रहेछ, सिल्भर, गोल्ड, प्लेटिनम अनि एउटा लाइफ टाइम होइन। अनि त्यो लाइफ टाइम अचिभमेन्ट अवार्ड भन्ने चाहिँ बाइडनबाट मैले साइन भएको एउटा सर्टिफिकेट पाएँ। र सुरुमा के भने त्यो प्रेसिडेन्ट्स डे भन्दा लगभग 2 महिना जति अगाडि एउटा पार्सल आइरहेको थियो एउटा सानो, अनि मैले त्यति ध्यान पनि दिएन, त्यो अब वाइफले एमाजोनको के के मगाइरहनुहुन्थ्यो त्यही होला भन्ने भयो। अनि मैले हेरेँ, अनि त्यतिखेर लेटरमा चाहिँ त्यो एउटा लेटरमा चाहिँ इन्भिटेसन जस्तो थियो त्यो। अनि मैले त्यो इन्भिटेसन हेरेँ, इन्भिटेसन टु व्हाइट हाउस भन्छ, के भनेको यो भनेर मैले त्यसलाई चाहिँ एकदम लाइटली लिएँ, यो के हो मलाई फेक जस्तो लाग्यो होइन। मैले त्यो लेटर आएको पनि 8-10 दिनपछि मैले भने खोलेँ, अनि त्यतिकै भयो। त्यसपछि म त्यो टाइममा अब आफ्नै दैनिकी सङ्घ संस्थाका कामहरूमा बिजी थिएँ। अनि पछि प्रेसिडेन्ट्स डे सकेको लगभग 2 हप्ता जस्तो पछि अनि एउटा त्यो पार्सल आयो। अनि मैले यसो हेरेँ त्यहाँभित्र, अनि त्यसपछि त्यत्रो प्रमाणपत्र छ, पदकहरू छ होइन, जो बाइडेनले साइन गरेको छ। अनि मैले त्यो बारे रिसर्च गरेँ। त्यो चाहिँ उहाँहरूले विभिन्न सेक्टरमा सेल्फलेसली भलन्टियर गरेको मान्छेहरू उहाँहरूले आफ्नो उहाँहरूको अब प्रेसिडेन्ट्सकै अफिस होइन, उहाँहरूको मातहतको कुनै एउटा अफिसले त्यसरी एउटा सर्च गरेर दिने अवार्ड रहेछ त्यो। अनि यसमा चाहिँ धेरै कम नेपालीहरूले त्यसरी पाएको मेरो जानकारीमा आयो। रिसेन्टली बरु अस्तिको वर्ष मैले कतिजना साथीहरूले पाएर सामाजिक सञ्जालमा राखेको हेरेको पनि देखेँ। मलाई त के हो भने त्यो ल गएको भए हुने रहेछ होइन, व्हाइट हाउसमै कतिखेर कुनै एउटा कुनामा कुनै रुममा न त्यसको हुन्थ्यो कि होइन। अनि मलाई तपाईँले अहिले सोधिरहँदा फ्रेङ्कली त्यो रेकमेन्डेसन कहाँबाट गयो, कसरी आयो भन्ने एक दुईवटा मैले तपाईँले अघि प्रश्न सोधेँ जस्तै गोप्य राखेर प्रश्न सोध्नुभयो, भाव बुझाउनु थियो। त्यस्तै गरेर मलाई एक दुईवटा गेसेसहरू छ होइन। अनि अब ठ्याक्कै उहाँहरूले कसरी इभ्यालुएट गर्नुभयो भन्ने चिजमा अनि मैले त्यो पाएँ। अब त्यो सुरुको जाने अपर्च्युनिटी मिस भयो। अब पछि आइसकेपछि अब आफैले समाचार बनाएर मैले यो पाएँ भनिरहन जरुरी भएन। यो अहिले प्रसङ्ग भयो, तपाईँले अब आफ्नो रिसर्चबाट थाहा पाउनुभयो, त्यो कुरा ल्याउनु भयो। योभन्दा अगाडिको एक दुईवटा अन्तर्वार्तामा नि कुरा हुँदाखेरि यति प्रगाढ तरिकाले होइन यसबाट पाएको भन्ने हिसाबले चिजहरू आएको थियो। त्यसलाई मैले चाहिँ एक हिसाबले मेरै छोराछोरीहरूलाई अथवा अमेरिकामै भएका हाम्रा साथीभाइहरू सेकेन्ड जेनेरेसनलाई इन्सपायर गर्ने रूपले मैले त्यसलाई चाहिँ सुरक्षित गरेर राखेको पनि छु। र it's great privilege पनि, किनभने हामी धेरै जसो नेपाली समुदायमा इन्भल्भ हुँदाखेरि नेपाली समुदायका हरेक कार्यक्रम पछि सर्टिफिकेट बटुलेर ल्याउनु भिन्दै हो र यो चाहिँ एउटा कमै नेपालीहरूले मात्रै पाएको यो एउटा अवार्डमध्ये म पनि एकजना छानिनुमा चाहिँ आफूलाई दिक्कै म गर्वान्वित र म आफूलाई भाग्यमानी पनि ठान्दछु। हजुर।
मैले यो पब्लिकको क्वेसनमा जानुभन्दा अगाडि फेरि पनि एउटा के कुरा म आफूलाई मनमा लागेको चाहिँ, हजुरले हरेक इन्टरभ्यूमा चाहिँ के भन्ने गर्नुहुन्छ भने यो जेनेरेसन, पहिलो जेनेरेसन हामी हो, यो दोस्रो जेनेरेसनलाई चाहिँ समय आयो, अब यो जाने समय आयो, मेन स्ट्रिम पोलिटिक्समा चाहिँ अब हामी इन्भल्भ हुनुपर्छ, हाम्रो कम्युनिटी जानुपर्छ, हामीले काहीँ न काहीँ सहभागिता देखाउनुपर्छ भन्ने टाइपको एन्सरहरू दिइरहनु भएको हुन्छ होइन।
हो हो।
त्यसले एउटा मान्छेलाई मोटिभेट पनि गर्ने होला, तर त्यसको मतलब के हजुरले अब त्यो मेन स्ट्रिम पोलिटिक्समा चाहिँ अब पाइला राख्न लागेको सन्देश दिन खोज्नु भएको हो कि कस्तो, कसरी लिने त्यसलाई पब्लिकले?
त्यसलाई म आफू व्यक्तिले भन्दा पनि समुदायले अब त्यो सेक्टर चाहिँ हेर्नुपर्छ भन्ने बेला अर्को तरिकाले पनि हेरौँ। जस्तो म यहीँ सान फ्रान्सिस्को बे एरियामा जुन म 12-13 देखि आएँ, त्यतिखेर मैले विभिन्न सङ्घ संस्थाहरू त्यतिखेर खोलिरहने बेला थियो। लगभग 5-6 बजे पछि 2005-6 पछि धेरै नेपालीहरू यहाँ बसोबास गर्न आए। त्यसपछि विभिन्न जातीय संस्थाहरू, क्षेत्रीयगत संस्थाहरू र विभिन्न उद्देश्यका संस्थाहरू खुल्न थाले। त्यहाँमध्ये मलाई त्यतिखेर नजरमा चाहिँ न्यान्स भन्ने संस्था नजरमा आयो र म लगभग त्यसमै लागिरहेँ। अरू विभिन्न संस्थामा चाहिँ सल्लाहकारको भूमिकामा मैले बस्ने अवसर पाएँ, तर न्यान्समा चाहिँ म सदस्य, महासचिव हुँदै अध्यक्ष, अहिले दोस्रो कार्यकालसम्म गएँ। त्यो मलाई इन्ट्रेस्ट लाग्यो। तर अहिले सान फ्रान्सिस्को मात्रै होइन, अमेरिकाभरि हेर्ने भए लगभग 2200-2500 वटा नेपाली सङ्घ संस्थाहरू होलान्। कतिवटा एक्टिभ छन्, कतिवटा छैनन्, कतिवटा कसैलाई अध्यक्ष बन्ने रहरले संस्थाहरू खोलिए होलान् होइन। जे भयो नि पहिले एउटा यो भनिरहँदा मैले के चाहिँ भन्नुपर्छ भने आफ्नो व्यस्त जीवनबाट घरबाट बाहिर निक्लेर समाजको लागि टाइम दिन्छु भनेर एउटै व्यक्ति आउँछ भने पनि उसको हामीले प्रशंसा गर्नुपर्छ। तर उसले एउटा समिति नै बनाएर संस्थै दर्ता गरेर आउँछ भने उसलाई त उस सम्मानको चाहिँ योग्य छ ऊ, होइन? त्यो भनेर त तर अहिले जुन ट्रेन्डमा खोलिरहेछन् संस्थाहरू, त्यसको 5 वर्षपछि 10 वर्षपछि नेतृत्व लिने मान्छे पनि खोज्नुपर्छ होला। किनभने तपाईँ हामी नेपालमा अलिकति यो हिसाबले लाग्यौँ र अहिले धेरैवटा सङ्घ संस्थामा चाहिँ अध्यक्ष, उपाध्यक्ष अथवा विभिन्न पदमा बस्ने चाहिँ के छ भने आफ्नो एउटा सफलताको प्रतीक जस्तो देखाउनलाई, आफ्नो एउटा अचिभमेन्ट देखाउनको लागि, होइन, अब नेपालका मान्छेहरूलाई होइन म फलाना संस्थाको यो भन्ने एउटा आइडेन्टिटी अलिकति क्राइसिस भएका मान्छेहरू गएका छन् कि भन्ने जस्तो पनि छ। किनभने त्यहाँ पुगेर के दिने भन्ने कुरा भन्दा आफू त्यहाँ पुगेँ भनेर सुनाउने कुरामा अलि बेसी प्राथमिकता चाहिँ भएको छ कि जस्तो लाग्छ मलाई, सबै होइन केही संस्थाहरूको। र इन्डिभिजुअली एउटा व्यक्ति अथवा 15 जनाको समुदायले के दिन सक्ने, कति दिन सक्ने, किनभने हामीसँग स्रोत त केही पनि छैन। हामीलाई अहिले पनि कसैलाई केही गाह्रो पऱ्यो भने चन्दा उठाउने हो, दिने हो, होइन? हामीले यत्रो सामुदायिक भवनै बनायौँ, घर घर गएर 1000-1500 उठाउँदै बनायौँ, होइन? तर हाम्रो मेन सोर्ससँग जबसम्म लिङ्क हुँदैन, यो चन्दा मागेर 100 जनासँग मागेर एउटालाई दिने, 100 जनासँग मागेर एउटा कार्यक्रम गर्ने, यो ट्रेन्ड धेरै लङ टर्म टिक्दैन। र नेतृत्वमै आउने मान्छेले पनि, जस्तो अहिले पनि कतिजना पढे लेखेका साथीहरू अथवा एउटा लेभलमा इन्टेलेक्चुअल लेभलमा पुगेका साथीहरू तपाईँ हाम्रो नेपाली सङ्घ संस्थामा जोडिरहनु भएको छैन। युवा पुस्ता अथवा यहीँनिर पढेर आएका अझै दोस्रो जेनेरेसन जुन भन्छु आइरहनु भएको छैन। किनभने यो संस्था अनि के गर्नुपर्छ, के हो उद्देश्य संस्थाको, तपाईँको कार्यक्रममा तपाईँ अध्यक्षमा जाँदै हुनुहुन्छ, मलाई उपाध्यक्षमा बस भन्नुभयो अथवा सदस्यमा बस भन्नुभयो, तपाईँको गोल्सहरू के हो, जुन एउटा कुरा उनीहरूले गर्छन्। कतिवटा संस्थामा नेतृत्वमा लागिरहेका साथीहरू अथवा संस्था खोलेका साथीहरूसँग ती जवाफहरू छैन अथवा छन्, कन्भिन्सिङ छैनन्। भनेपछि नयाँ मान्छे ल्याउन सक्ने गरी, हामी कन्भिन्स गर्न सक्ने गरी हामीसँग आधारहरू छैन, रिसोर्सेस पनि छैन, एजेन्डा पनि छैन। र अहिलेसम्म सङ्घ संस्थामा बसिरहेका मान्छे एकचोटि अध्यक्ष भइसकेपछि ऊ फेरि सदस्य भएर दोहोऱ्याउने पनि होइन। त्यसले गर्दा यी सीमित मान्छेहरूको आफ्नो इच्छा अथवा आइडेन्टिटी क्राइसिस भएर जुन साथीहरू अगाडि आउनुभएका छ, त्यो पुरा भइसकेपछि नयाँ नेतृत्व पनि नपाइएला भन्ने कुरा हो। पहिले सुरुमा चाहिँ नेपालीहरू यहाँ स्थापित हुने एउटा हसल थियो। लगभग 2000 पछि, 2010 पछि चाहिँ धेरैजना नेपालीहरू तपाईँले हेर्नुभयो भने सानसानो व्यवसायहरू अन गर्न थालेको अथवा प्रोफेसनल्ली पनि धेरैजना टेक लाइनमा लागेको, नर्सिङ अथवा मेडिकल लाइनमा लागेको, बिजनेस ओनरहरू त यसै पनि भए, इन्जिनियरहरू, धेरैजना नेपालीहरू चाहिँ काम गर्दा पनि एउटा हायर टियरमा पुगिरहेको र व्यावसायिक रूपमा पनि स्ट्रङ भइरहेको एउटा आधार भइसकेपछि अब चाहिँ नेपाली भनेर चिनाउँदाखेरि हामी चाहिँ अरूका व्यापारमा अथवा अरूको ठाउँमा निम्न स्तरको काम गर्ने भन्दा एउटा माथिल्लो लेभलमा पुगिसकेको चाहिँ एउटा छ स्थिति। दोस्रो के पनि छ भने नेपाल यसै पनि भूगोलको हिसाबले, नेपालको आफ्नो शान्तिप्रेमी नेचरका हिसाबले अथवा अन्य हिसाबले पनि हामीलाई अन्य देशका धेरैजनाले मन पराउँछन् नेपाली भनेपछि। तपाईँ हामीले हाम्रै भेगका साउथ एसियाकै अरू देशहरूको नाम लिनुभयो भने कुनै देशले मन पराउने, कुनै देशले नमन पराउने, अलि स्प्लिट चाहिँ उनीहरूप्रति ओपिनियन छ। त्यसले गर्दा नेपालीहरूको अहिले जनसङ्ख्या पनि बढिसकेको, नेपालीहरू एक हिसाबले प्रबुद्ध वर्गमा पनि आउन थालिसकेको र नेपालीलाई सबैले मन पराइरहेको अवस्थामा र अहिले अझै भनौँ अमेरिकामा पहिले सुरुमा रेसिजमका कुरा गरिन्थ्यो होइन, कतिपय कुरामा चाहिँ हामी अलि पिछडियौँ भन्ने हुन्थ्यो। अहिले हामी जस्तो ब्राउन स्किनलाई होइन अझै फिमेलहरूतिर जान खोजियो अथवा हामी माइनोरिटीमा जुन परेका छौँ नेपालीहरू अथवा इमिग्रेन्टहरू, हामीलाई जति पोलिटिक्समा मेन स्ट्रिममा त्यति अपर्च्युनिटी बरु अरूलाई छैन। चाहे डेमोक्रेटिक पार्टीमा त अझै बढी अथवा इभन रिपब्लिक पार्टीमा पनि यो किसिमको समावेशी तरिकाले अगाडि बढी फर्म हुँदाखेरि नेपालीहरू चाहिँ उनीहरूको रोजाइमा पर्न सक्ने बेला भएको छ। त्यसले गर्दा अब नेतृत्व गर्न सक्ने पहिलो पिँढीको होस् दोस्रो पिँढीको होस्, हामीले अब चाहिँ त्यो ठाउँमा it's about time to get our share होइन, हामीले हाम्रो त्यो केकको पाइको लागि चाहिँ अब लड्ने बेला भइसकेको छ। हामीसँग इनफ चाहिने पूर्वाधारहरू भइसकेपछि कोही न कोही अगाडि आउनुपर्छ भन्ने यो बारे मैले पहिलेका अन्तर्वार्तामा, तपाईँका अन्तर्वार्तामा मैले यसरी भनिरहँदाखेरि मेबी त्यति क्यापेबल मान्छेहरूलाई हिट गऱ्यो भने अहिले हामीले एउटा सिटीमा एउटा नेपाली काउन्सिल मेम्बरलाई जिताउन सक्यौँ यहीँ होइन। एकजना अर्को काउन्सिल मेम्बरमा उठ्नु भएको थियो तर उहाँलाई जिताउन सकिएन, नाम भन्न मिल्छ।
नाम भन्न मिल्छ?
हामीले लालबाबुलाई हामीले स्यानोजेमा जिताउन खोजेका थियौँ, सकेनौँ। दिल्ली भट्टराईलाई हर्कुलस सिटीमा सिटी काउन्सिलमा हामीले जिताउन सफल भयौँ होइन, भनौँ न क्याम्पेनिङबाट। उहाँसँग अफकोर्स इन्ग्रिडियन्ट्स त थियो तर कम्युनिटी एक भयो उहाँको लागि। त्यसरी नै विभिन्न राज्यमा पनि नेपालीहरू एउटा लेभलमा पुगिरहेको देखिन्छ। अब चाहिँ त्यो तरिकाले समाजमा लागिसकेका अग्रजहरू पनि, हामी जस्ता पनि र भोलि आउन सक्ने सम्भावना भएका साथीहरूलाई पनि त्यतातिर पनि केही साथीहरूलाई अहिले हामीले छिराउन सक्यौँ भने त्यसले चाहिँ मेन स्ट्रिममा त्यो रिसोर्ससँग, अपर्च्युनिटीसँग कम्युनिटीलाई कनेक्ट गराउँछ र त्यो बाटो हामीले आज सृजना गर्न सक्यौँ भने भोलि हाम्रा केटाकेटीहरूलाई त्यहाँनिर जाँदाखेरि अथवा उनीहरूलाई लाग है भन्ने ठाउँ पनि हुन्छ। अघि मैले भने जस्तो यी सबै सङ्घ संस्थामा बिस्तारै यो अब आजको 10 वर्षपछि नयाँ संस्था त खुल्ने त एकदम न्यून हुन्छ। धेरैवटा एक्जिस्टिङ संस्थाहरू चाहिँ बिस्तारै बिस्तारै घट्दै गएर आजको 75% नम्बरमा आउला। 20 वर्षपछि चाहिँ यो 50% पनि रहन्छ कि रहँदैन, we have yet to see, तर मलाई रहँदैन जस्तो लाग्छ। त्यसले गर्दा धेरै संस्थाहरू मर्जर हुनुपर्ने मैले अवस्था पनि देखेको छु र त्यहाँबाट आएका राम्रा क्रिम एक्सपिरियन्सहरूलाई चाहिँ हामीले मेन स्ट्रिममा पठाउनुपर्छ। र यो कुरा मैले एडभोकेट गर्न थालेको 3-4 वर्ष भयो। विशेष गरी यो पेन्डेमिकको बेलामा कतिपय चिजहरू स्टेटले दिएका बेनिफिटहरू, कतिपय चिजहरू चाहिँ हामीले हाम्रा नेपालीसम्म पुर्याउन नसकेर ती चिजहरू गए। कतिपय चिज हामीले पाउनुपर्ने चिजहरू बरु इन्डियन कम्युनिटीले पाइदिरहेछ, चाइनिज कम्युनिटीले पाइदिरहेछ, तर हामीले कहाँ माग्न जाने, कुन भाँडो लिएर माग्न जाने हामीलाई थाहा छैन। त्यसले गर्दा त्यो गर्नुपर्छ भन्ने एउटा चाहिँ मैले 3-4 वर्ष अगाडिबाट एडभोकेट गरिरहेको छु। र अब नेपाली कम्युनिटीमा मैले सर्भ गरेर अहिले सान फ्रान्सिस्कोमा भनौँ न अमेरिकाभरिकै one of the oldest organization हो Nepali Association of Northern California, त्यसको अध्यक्ष भएर गइसकेपछि what next भनेर कसैले मलाई सोध्छ भने मलाई इच्छा चाहिँ त्यतातिर छ।
यसमै मलाई एउटा जोड्न मन लाग्यो।
प्लिज।
जस्तै हजुरले अहिले अध्यक्ष भएर चलाइरहनु भएको संस्थामा हजुरले हामीले यो कुरा त गरिरहेका छौँ होइन, नयाँ नेतृत्व आउनुपर्छ, नेक्स्ट जेनेरेसनले लिड ओभर गर्नुपर्छ भनेर, हजुरको आफ्नै त्यो नेतृत्व गर्ने संस्थामा चाहिँ त्यो नेक्स्ट जेनेरेसनको कतिजना सदस्यहरू हुनुहुन्छ?
हजुर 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 हजुर, एकदम म भन्छु त्यसमा है त। अहिले हजुरले न्यान्सको बारे सोध्नुभयो। म लगभग 2021मा सुरुमा चुनावको लागि घोषणा भयो अथवा 2022मा चुनावै जुन बेला भयो, सम्भावित रूपमा अब त्यतिखेर म 40 पनि नपुगेको हुँदाखेरि यङ्गेस्ट प्रेसिडेन्टको क्यान्डिडेट पनि थिएँ एक हिसाबले। र मेरो टिममा धेरैजना जस्तो के पनि हुँदो रहेछ भने सिनियर साथीहरूले टिमभित्रभन्दा टिम बाहिर बसेर सहयोग गर्नुभयो, तर उमेरकै हिसाबले आफूभन्दा धेरै कान्छोको प्रेसिडेन्सीमा तलै बस्न चाहिँ अलिकति त्यो एउटा अप्ठ्यारो पनि हुँदो रहेछ। धेरै अग्रजहरूलाई फेरि म सम्मान गर्न चाहन्छु, उहाँहरूले संस्था बाहिरै बसेर पनि मलाई धेरै सपोर्ट गर्नुभयो र उमेरकै हिसाबले पनि धेरैजना प्रोफेसनलहरू हुनुहुन्थ्यो योभन्दा अगाडिको कार्य समितिमा पनि र अहिलेको कार्य समितिमा पनि तपाईँले हेर्नुभयो नामै हेरेर भने धेरैजना जस्तो अब मेरो लयरै अहिले हुनुहुन्छ, इमिग्रेसन लयर होइन, अथवा टेक लाइनका साथीहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ होइन, विभिन्न व्यवसायमा लागेका साथीहरू हुनुहुन्छ। एक हिसाबले कतिजनालाई त सामाजिक रूपमा साथीहरूले चिन्नु पनि हुँदैन, उहाँहरू ब्याकग्राउन्डमा बसेर काम गरिरहनु भएको छ, बाहिर हेर्दा प्रितेशले गरेको भन्ने हिसाबले मेरो नाम बढी आए पनि टिमका साथीहरूले धेरै राम्ररी खट्नु भएको छ। र अहिलेको हाम्रो टिमको एभरेज एज हेर्ने हो भने I would say it's not more than 35 37। उमेरकै हिसाबले भन्दै भने उमेरले अफकोर्स युवा नै हुनुहुन्छ धेरैजना, र मेरो पहिलेको कार्य समितिमा नि युवा नै हुनुहुन्थ्यो। विचारको हिसाबले त एकदम युवा नै हुनुहुन्छ होइन, कहिलेकाहीँ उमेरलाई विचारसँग पनि जोडिन्छ, त्यो होइन। र त्यसले म चाहिँ प्राउडली भन्न पनि सक्छु, यत्तिको पुरानो संस्थामा यत्तिको यङ लिडरसिप अथवा टिम एज एभरेज चाहिँ यङ विचारमा पनि उमेरमा पनि पहिले थिएन होला, र सायद त्यसले नै ऊर्जा ल्याएर पनि अहिले हामीले रिजल्ट दिन सकिरहेका छौँ। त्यो क्रेडिट चाहिँ म सम्पूर्ण टिमलाई नै दिन चाहन्छु।
हस्, धन्यवाद। अब आउने क्वेसनहरू चाहिँ मैले सोधेका चाहिँ अलिकति सफ्ट, अलिकति त्यति धेरै चस्स बिजाउने खालका थिएनन् होला। अब यो जो हजुरको सर्कलमा हुनुहुन्छ, हजुरलाई राम्रोसँग चिन्नुहुन्छ, हजुरलाई हजुरका शुभचिन्तक, हजुरलाई माया गर्ने अथवा हेट गर्ने जेसुकै होस्, जे होस् नजिकका मान्छेहरू, तर उहाँहरूले आफ्नो नाम नभन्ने शर्तमा यी क्वेसनहरू पठाउनु भएको छ।
एकदम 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 राम्रो, मजा आयो यो सेगमेन्ट तपाईँको।
सकभर सर्टमा चाहिँ एन्सर दिनु होला यी क्वेसनहरूको, मसँग 10-12वटै छन् है।
हजुर हुन्छ।
पहिलो क्वेसन के छ भने न्यान्सले किन एकलौटी गर्छ, अरू आबद्ध संस्थाहरूलाई किन हेप्छ भनेर सोध्नु भएको छ।
छैन, डोनर अर्गनाइजेसन भनौँ, 32-33वटा हुनुहुन्छ, उहाँहरूलाई सल्लाह नै गरेर हाम्रो बढ्ने इन्टेन्सन हुन्छ। कहिलेकाहीँ के हुँदो रहेछ भने हामी एउटा रफ्तारमा काम गरिरहन्छौँ अनि संस्थागत प्रतिनिधिहरू एउटा मिटिङमा आउनुहुन्छ अनि अर्कोचोटि आउनु हुँदैन, अनि 3 महिनापछि फेरि उहाँ मिटिङमा आउँदा अथवा त्यो संस्थाको 3 महिनापछि अर्को प्रतिनिधि आउनुहुन्छ अनि they get lost. Strategically decision मेकिङमा हामीले इन्भल्भ गरिरहेको छौँ, तर जति इन्ट्रेस्ट दिएर हामीले हाम्रो संस्थाको लागि काम गर्छौँ ती साथीहरू आफ्नै संस्थाकोमा बढी व्यस्त भइरहेको हुनाले त्यो प्रतिनिधि नियमित रूपले हरेक मिटिङमा एउटै प्रतिनिधि नआउने अनि त्यो लस अफ त्यो ट्रेन्ड चाहिँ लस हुँदो रहेछ। अनि I have notice त्यो चाहिँ फिल गर्नुहुन्छ, 5-7वटा संस्थाका साथीहरू नियमित रूपमा आउँदाखेरि त्यो सँगै हामी सबैमा छौँ, केही साथीहरू चाहिँ नियमित रूपमा नआउँदाखेरि आफूले छुटे जस्तो महसुस हुने, तर फेरि मलाई ती प्रश्न सोध्ने साथीहरू थाहा नभए पनि अहिले र यसपछिका प्रश्नलाई पनि म एउटै जवाफ दिन चाहन्छु। हजुरहरूले केही गरी सुनिरहनु भएको छ भने reach out to me, there is always a way. र हामीले बोलाउँदा तपाईँ आउनुहोस्, अथवा आउन सक्नु भएन भने भोलिपल्टको दिन हिजो के के निर्णयहरू भयो भन्नुभयो भने will bring you back to the process. यो एक्लै सक्ने कुरै होइन, त्यही भएर न्यान्सले एक्लै गरिरहेको छैन, गर्नै सक्दैन, त्यो कुरामा हामी सजग छौँ। र हजुरहरूलाई त्यस्तो महसुस भएको छ भने त्यसमा अझै बढी के गर्दाखेरि चाहिँ यस्ता कुराहरू आउँदैनन्, त्योतर्फ म उन्मुख हुनेछु। प्रश्नको लागि धन्यवाद।
अर्को एउटा क्वेसन, यो चाहिँ अझ पेचिलो खालको, यो मान्छेहरूको मनमा धेरै लाग्ने क्वेसन रहेछ यो चाहिँ। कम्युनिटी सेन्टरलाई किन मन्दिर बनाएको? हिन्दू धर्म मान्नेको बाहुल्य छ भन्दैमा अरू धर्म मान्नेले दिएको सहयोगको अपमान गर्ने भनेर सोध्नु भएको छ।
राम्रो, यो कुरा अझै पनि भन्नुपर्दा निर्णय भइसकेको अवस्था चाहिँ छैन। हामीले अस्ति साधारण सभामा पनि यो कुरा ल्यायौँ अनि त्यसमा यो धार्मिक संस्था होइन, यो कम्युनिटी अर्गनाइजेसन हो, 501c organisation हो भन्ने कुरा छ। तर अहिले पनि हामीले भनिरहँदा चाहिँ जस्तो साधारण सभामा बहुमत साथीहरूले केही भन्नुभयो भने त्यो मान्ने हो। त्यहाँ एक हिसाबले उपस्थित मध्ये एक दुईजना साथीहरूले प्रश्न उठाउनुभयो, अधिकतम साथीहरू चाहिँ मौन नै रहेर समर्थक पनि दिनुभयो अथवा उहाँहरूको प्रश्नमा खण्डन पनि गर्नुभयो। अहिले हामीले यो आज कम्युनिटी सेन्टर किनिरहँदाखेरि सुरुमा 2011मा लगाएको एउटा धार्मिक अनुष्ठान, त्यसपछि त्यतिखेर त नितान्त रूपमा पुरानै भनेर लगाइयो, नितान्त हिन्दू धर्ममा आधारित। त्यसपछि 18मा लाउँदा हामीले धार्मिक महोत्सव भन्यौँ, सप्ताह भन्यौँ, बौद्ध धर्मगुरुहरूलाई पनि ल्यायौँ र बौद्ध र हिन्दूको सङ्गम जुन हुन सक्थ्यो त्यो अनुसार गरायौँ। तर फेरि 90% चाहिँ हिन्दू धर्मावलम्बी साथीहरू बढी थिए, बुद्ध धर्ममार्गीहरू पनि केही थिए हामीसँग। र अस्ति भर्खर 3 महिना 2 महिना अगाडि लगाएकोमा पनि फेरि हामीले धार्मिक महोत्सव भनेर नभा लायौँ, अधिकतम उपस्थिति हिन्दू धर्मसँग रिलेटेड साथीहरूको भयो। त्यो भएको हुनाले मेजोरिटीमा ती साथीहरू छन्, माग छ। अहिले हाम्रो त्यो अस्ति 9 दिनको नभा लाउँदाखेरि नेपालबाट लगभग अमेरिकाकै सबैभन्दा ठुलो धातुको मूर्ति हुनुपर्छ, त्यो 6 फिट जति ठुलो मूर्ति लिएर आएको छौँ। त्यो मूर्तिलाई एउटा बन्द कोठामा त्यतिकै राख्ने भन्दा तपाईँ हाम्रो धार्मिक संस्कार अनुसार पनि त्यसमा यसो बिहान बेलुका दियो बाल्ने काम चाहिँ गरौँ भन्ने हिसाबले त्यसलाई अलिकति संस्थागत गर्ने कि भन्ने छ। त्यो भनिरहँदा हामीले बौद्ध प्रतिमा पनि त्यहाँ राखेर गर्छौँ नै। र अहिले बढी हिन्दूमुखी भयो अथवा धार्मिक भयो भन्ने साथीहरूको कुरालाई हामीले पनि त्यही बुझिरहेछौँ। तर त्यसको चाहिँ धेरैवटा नेपाल अमेरिकाभरि अथवा विदेशमा भएका सामुदायिक केन्द्रहरू सामुदायिक केन्द्र मात्रै भएर सस्टेन नभएको अवस्था देखिरहेछ। र सामुदायिक केन्द्रसँगै आस्थाको केन्द्र पनि जोडियो भने त्यसको लङ टर्म सस्टेनेबिलिटी देखिने भएको हुनाले हामीले त्योतर्फ पनि जाने भनेर विभिन्न यस्ता किसिमका राय सल्लाह सुझाव लिएर पनि गइरहेछौँ। डिसिजन मेकिङमै पेलेर लाने हो भने त त्यो बन्ने भन्ने हिसाबले अगाडि बढाउनलाई त्यसमा दुई मत थिएन, भएन पनि। तर पनि अझै पनि त्यसलाई कसरी सन्तुलन मिलाउने, अन्य ठाउँमा के छ भन्दा नि यहाँको हाम्रो हावापानी सुहाउने कसरी बनाउने भन्नेतिर चाहिँ अझै पनि छलफल र राय सुझाव हामीले लिइरहेको छौँ। कुनै ठोस निर्णायक कदम अथवा पछाडि फर्किनै नसक्ने गरेको निर्णयहरू चाहिँ अझै पनि भइसकेका छैन
यसैलाई क्रस गर्दै अर्को एकजनाले के सोध्नु भएको छ भने, के कम्युनिटी सेन्टरमा मन्दिर चलाएर भर्खर स्थापना भएको नेपाली मन्दिरलाई ओझेलमा पार्न खोजेको हो भनेर सोध्नु भएको छ। लगभग त्यो 15 माइलको 10-15 माइलको फरकमा छ।
है। हो हो हो
र अर्को पनि मन्दिरमा विभिन्न कार्यक्रमहरू भइरहेका हुन्छन्, त्यो पनि नेपाली मन्दिर नै हो।
भइरहेछन्। यस्तो पनि छ, होइन, पक्कै पनि होइन। त्यो तपाईँ हामी त्यसरी एउटाले अर्कोलाई कम्पिटिसन भन्ने हिसाबले हेऱ्यौँ भने अलिक सिङ्क्रुण सोच हुन्छ, सङ्कीर्ण सोच हुन्छ। तपाईँ हामी घरभन्दा बेसी मन्दिर भएको देशबाट अथवा नेपाललाई चिनिन्छै त्यसरी होइन। अझै काठमाडौँ विशेष गरी हेर्ने हो काठमाडौँ उपत्यका भने चोक चोकमा मन्दिरहरू छन्, सबैको सहअस्तित्व छ होइन। तपाईँ हामीले नै हुँदाखेरि पनि हाम्रै गाउँतिर पनि एउटा दुईवटा होइन चार पाँचवटै मन्दिर हुन्थे। हो, कुनै एउटा भगवान्प्रति अलिक विशेष हुन्थ्यो होला, कुनै शिव मन्दिर हुन्थ्यो, कुनै दुर्गा मन्दिर हुन्थ्यो, कुनै राम मन्दिर हुन्थ्यो होला, अथवा एउटै सहरमा पनि दुई तिनवटा राम मन्दिर पनि छन्। त्यसले गर्दा बढी बनाएर अथवा एउटाले बनाइसकेपछि यो त्यो बाहेक अरूले बनाउनु हुँदैन भन्ने कुरा चाहिँ होइन। जस्तो अहिले हामीले सामुदायिक भवन त्यहाँ बनाइरहँदाखेरि रिचमन्ड सिटीमा बनायौँ। म आफै क्यास्ट्रो भ्यालीमा बस्छु, यहाँबाट 45-50 मिनट ड्राइभ गरेर जानुपर्छ। त्यहाँ बनाउनुभन्दा पहिले के लागेको थियो धेरैलाई भने होइन, प्रितेश अब अध्यक्ष भएको छ, Hayward, Castro Valley, San Lorenzo, San Leandro, यो एरिया त झन् सबैको सेन्टर पर्छ। अहिले ट्रेसीहरूतिर उता बस्ने साथीहरूलाई, तल सनिवेलतिर बस्ने साथीहरूदेखि लिएर सबैलाई यो चाहिँ सेन्टर पर्छ, माथि नर्थकालाई पनि। र एक हिसाबले जुन किसिमको सामुदायिक भवनको लागि बिल्डिङ हेरिन्छ, अब ओकल्यान्डहरूतिर अलि नेबरहुडको कुरा आयो होइन। अब सान फ्रान्सिस्को, सनीवेल, फ्रीमन्टहरूतिर किन्नै सकिँदैन रियल इस्टेट। यो ठाउँमा चाहिँ अहिले पनि किन्न सकिन्छ, लगभग उता किनेकै हाराहारीको दाममा किन्न सकिन्छ भन्दा धेरैलाई के थियो भने ए उसले पक्कै पनि यो हेवार्ड क्षेत्र वरिपरि नै किन्छ, आफ्नो घरको नजिक पनि पर्छ भन्ने थियो। तर मैले यहाँभन्दा 55 मिनट पर ड्राइभ गर्ने ठाउँमा त्यहाँ कम्युनिटी सेन्टर किन्नमा मेरो जोड रह्यो, किनभने धेरै जस्ता दाताहरू चाहिँ त्यहाँका थिए, उनीहरूप्रति न्याय हुनुपर्छ भनेर। त्यो भोलि हामीले सक्सेसफुल्ली रन गर्न सक्यौँ भने त्यो मोड्युल भोलि हेवार्डमा पनि बन्न सक्छ, अर्को एउटा सान मेटियोमा बन्न सक्छ, सनीवेलमा बन्न सक्छ। त्यो भएको हुनाले भोलि अरू कुनै एउटा समूहले यहाँ बनायो भने मैले त्यसलाई कम्पिटिटर चाहिँ भन्दिनँ, किनभने नेपाली जमातको तपाईँको आवश्यकता आज हामीले इन्टरभ्यू लिइरहँदा हिजोको दिनमा 3टा तिजका कार्यक्रम थियो यहीँ वरिपरि। सनीवेलमा थियो लगभग 350-400 जनाको उपस्थिति भयो, ट्रेसीमा थियो भर्खर नयाँ खोलेको समाज त्यहीँ 150-200 जनाको उपस्थिति भयो। क्रिएटिभ नेपाल युथ अर्गनाइजेसनले कम्युनिटी सेन्टरमा राखेकोमा हिजो 700 प्लस मान्छेको उपस्थिति भयो। त्यो बाहेक घर घरमा हुने कार्यक्रम छँदैछन्। आजको दिनमा पनि बिन्दास टोलीले यहीँ नजिकै कार्यक्रम गर्दैछ, पक्कै पनि 500 प्लस मान्छे हुनुहुन्छ। रिचमन्डमा अहिले भइरहेको छ, हामीले लिने क्रममा त्यहाँ मैले 100-150 जनाको त्यहाँ मैले देखिरहेको छु पार्कमै भएको तिजको कार्यक्रममा। डेल्टा एक्सको उहाँले आफ्नो इन्भाइटिज अन्लीलाई भन्नुभएको छ, त्यहाँ 200 प्लसको हुन्छ। स्याक्रामेन्टोमा माथि हुँदैछ भनेपछि यति नेपाली जमात बढिसकेको छ, एक दिनमा 4वटा तिजको कार्यक्रम हुँदा पनि सबै घचाघच रूपले उपस्थिति भएर सफल भइरहेछ भने दुईटा आस्थाका केन्द्र हुनु गलत चाहिँ हुँदैन होला। तर हामी बिचमा प्रतिस्पर्धा हुने गरी तँभन्दा मेरो ठुलो अथवा त्यहाँ गइस यहाँ आइनस् भन्ने किसिमले हामीले सिङ्क्रोनस सोचले हेर्नु चाहिँ भएन। एक वर्षभन्दा लामो इतिहास बोकेको त्यो मन्दिरले पनि समाजको लागि धेरै सेवाहरू दिएको छ, विशेष गरी धार्मिक रूपमा, र उहाँहरूको पनि अझै राम्रो होस्। म आफै पनि व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि हामीले उहाँहरूका कार्यक्रमहरूमा सकेसम्म सहयोग पुर्याइ नै रहेका छौँ, सहयोग गरिरहेका छौँ। र उहाँहरू साथीहरू पनि हामी एउटै हो, यो त्यो भन्ने नै छैन। बाहिरबाट साथीहरूले आफ्नो मूल्याङ्कन आफ्नो होला, तर भित्र हामी सँगै छौँ, सबै साथीहरू हामी एक ठाउँमै छौँ। त्यहाँ भएका म अहिले संस्थापकहरूको नाम हेर्छु, उहाँहरूको हाम्रोमा पनि डोनेसन गर्ने त्यही साथीहरू हुनुहुन्छ। सबै हामीले एकैचोटिमा दुइटै यो समाजका दुइटै बालबच्चालाई जसरी हामीले घरमा दुईवटा छोराछोरीलाई हेर्छौँ त्यसरी नै समाजले हेरिरहेछ र हेर्नुपर्छ। केही साथीहरूलाई यसले छोरालाई बढी माया गर्यो, छोरीलाई कम माया गर्यो भन्ने होला, कसैलाई के लाग्ला, त्यो उहाँहरूको आफ्नो ठाउँबाट गरेका चिजहरू हो। तर त्यस्तो चाहिँ छैन। र एउटा सन्तान होइन, दुई तिनवटा सन्तान हुँदा पनि पेरेन्ट्सले पाल्न सक्छन् भने सन्तान बढ्दा केही फरक छ जस्तो लाग्दैन। मैले सटिक प्रश्नको जवाब भन्नुभएको थियो, यो अलिकति संवेदनशील कुरा भएको हुनाले मैले यसलाई अलिकति विस्तृत रूपमै भन्न चाहेँ।
यो चाहिँ अलि रमाइलो पाराले कुरा भएको थियो होइन। मलाई चाहिँ के सोध्नु भएको छ भने एनआरएनएको विवादको बारेमा उहाँलाई के छ उहाँको भनाइ, यो सोधिदिनु होला न प्लिज भनेर सोध्नु भएको छ। त्योसँगै जोडेर अर्को के सोध्नु भएको छ भने एनआरएनएको यो क्यालिफोर्निया च्याप्टर अथवा अमेरिकाको मात्रै होइन, यो एनआरएनए संस्थाकै मूल नेतृत्वमा चाहिँ कहिले आउने भनेर पनि सोध्नु भएको छ। यही एउटै व्यक्तिको क्वेसन हो यो चाहिँ। यसलाई चाहिँ कसरी उहाँको चित्त बुझ्ने जवाफ कसरी दिनुहुन्छ सर्टकटमा?
प्रश्नहरू पनि मलाई माया गर्ने मान्छेहरू नै सोध्नु भएको छ जस्तो लाग्छ। र एउटा के हो भने कहिलेकाहीँ मलाई तारिफसँग चाहिँ डर लाग्छ, बरु प्रशंसासँग डर लाग्छ र प्रश्न आलोचनासँग चाहिँ डर लाग्दैन। कहिलेकाहीँ म प्रतिको बढी एक्सपेक्टेसन भएकै हुनाले उहाँले यसरी सोध्नुभयो भन्नुभयो भने जस्तो पनि लाग्छ। र कहिलेकाहीँ मेरा कमजोरीहरू अथवा बाहिरको दृष्टिकोणहरू औँलाइएन भने मैले पनि प्रगति गर्ने ठाउँहरू कम हुन्छ। त्यसले गर्दा प्रश्नको लागि धन्यवाद। तर प्रश्नहरू कस्तो संवेदनशील छ भने मैले जवाफ नदिन म चाहन्न, दिँदाखेरि कतै न कतै एउटा धारतिर अलिकति उन्मुख भएको हुँदाखेरि केही साथीहरूलाई चाहिँ हरेकचोटि रुष्ट हुनुहुन्छ कि जस्तो लाग्छ मैले यो प्रश्नको जवाब दिइरहँदा। तर पनि लिडरसिपमा आउने मान्छेले सही होस् गलत होस् आफूलाई लागेका विचारहरू आफ्नो तर्कहरू चाहिँ प्रष्ट रूपमा राख्नुपर्छ भन्ने कुरालाई नै म विश्वास गर्छु। एनआरएनए को विकल्प छैन। नेपाल सरकारले सम्बन्धन दिएको एउटा मात्रै नेपाली संस्था हो एनआरएनए। हामीले यहाँ लोकल्ली जे जति गरे पनि नेपाल सरकारले न्यान्सलाई चिन्दैन, एनआरएनएलाई चिन्छ अथवा एनआरएन इन जेनरललाई चिन्छ, अमेरिकामा भयो भने एनआरएनएलाई चिन्छ, हामीलाई चिन्दैन। त्यही भएर त्यसको विकल्प छैन। तर नेपालमा हरेक चिजमा राजनीतिभित्रै जस्तै लगभग 4-5 वर्षदेखि त्यो माथि आइसिसी लेभलमा भएको राजनीति चाहिँ विभिन्न देशहरूका एनआरएनसम्म छिर्यो र यसपालि चाहिँ प्रष्ट रूपमा अमेरिकाको केन्द्रबाट च्याप्टरसम्ममा पनि त्यो देखियो। अब त्यसले गर्दा आइसिसीमा पनि दुईजना हुनुहुन्छ, अब उहाँहरू नाम भन्ने बित्तिकै कुन पार्टीसँग नजिक हुनुहुन्छ भन्ने कुरा प्रष्ट छ। कुरा गर्दाखेरि एउटै व्यक्तिले भयभरको सबै संस्थामा जानुपर्छ भन्ने चाहिँ अलिक गलत हो।
अब हो, लोकल लेभलमा यहाँको एउटा छाता सङ्गठनमा भइसकेपछि अब आफूभन्दा ठुलो संस्था भनेको एनआरएनए हो, त्यहीँतिर जाने अथवा गइदिए हुन्थ्यो अथवा जान्छ जाँदैन भन्ने कौतूहल अथवा प्रश्न आउनु स्वाभाविक हो। तर मैले चाहिँ अहिले त्योतर्फ मैले सोचेको छैन। मैले अघि पनि भने, केही गरी इच्छा शक्ति रहिरह्यो भने बरु यहीँ लोकल्ली, बरु लोकल पोलिटिक्समा, तर एनआरएनएकै नेतृत्वमा चाहिँ आजको मितिमा 2025मा हामीले इन्टरभ्यू लिइरहँदा मैले सोचेको चाहिँ छैन।
यो अर्को एउटा क्वेसन चाहिँ, यो चाहिँ सायद हजुरले एन्सर गर्नुपर्छ होला, हजुरको एकदम नजिकको मान्छेबाट आएको क्वेसन होइन।
हजुर।
तपाईँले नेपाली काङ्ग्रेसमा आबद्ध भएर काम गर्नुभयो नेपालमा र त्यो बाटो आज पनि छोड्न सक्नु भएन, त्यसैका आबद्ध संस्था र व्यक्तिलाई सहयोग र प्राथमिकता दिनुहुन्छ। आज देशै छोडेर विदेश आउने तर काङ्ग्रेस पार्टी चाहिँ छोड्न नसक्ने भनेर एकदम तिखो क्वेसन गर्नुभएको छ। यो क्वेसन चाहिँ एकजनालाई मात्रै होइन, यो विदेशमा बसेर नेपालको चाहिँ फलानु पार्टीको हो भनेर प्रतिनिधित्व गर्ने, जस्तै हजुरले एनआरएनको भर्खर कुरा गर्नुभयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो मेरो पनि क्वेसन हो।
म नेपाल छँदा अझै भनौँ न, मैले सोभियुमा काम गर्दाखेरि म नेविसङ्घकै झन्डा बोकेरै लागेको हुनाले म नेपाली काङ्ग्रेसको भातृ सङ्गठनमा अथवा पछि फेरि म सिडेन भनेर अघि जुन सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्स भनेर भन्यो, त्यो नेपाली काङ्ग्रेसकै भातृ सङ्गठनको रूपमा रहेकोमा म आबद्ध भएर काम गरेको, त्यसमा कुनै दुई मतै छैन। अमेरिका आइसकेको पृष्ठभूमिमा यहाँनिर पार्टीका आस्थाले खुलेका संस्थाहरू छन्, तर यहीँको 501c दर्ता भएर खुलेको हुनाले उनीहरू अहिले त झन् भातृ सङ्गठन भन्दा नि शुभेच्छुक सङ्गठनको हिसाबले गइसकेका छन्। र कहिलेकाहीँ मेरो उठबसको हिसाबले साथीहरूले बाहिरबाट भन्दा एउटा के हुँदो रहेछ भने मान्छे जहाँ गए पनि आफ्नो एउटा विचार, एउटा आस्था रहिरहन्छ, त्यसलाई कति स्पष्ट रूपले बाहिर प्रकट गर्ने भन्ने दोस्रो कुरा हो। यो भनिरहँदा म के भन्न चाहन्छु भने कोट्याउँदै जाँदाखेरि म काङ्ग्रेससँग नजिक भएको अथवा विभिन्न काङ्ग्रेसका भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनमा काम गरेको मेरो इतिहास मेटिँदैन। तर आजको दिनमा मैले यहाँनिर बसिरहँदाखेरि त्यो जसरी तपाईँ हामी मन्दिरमा छिर्दाखेरि जुत्ता बाहिरै खोलेर छिर्छौँ, त्यसरी नै मैले अमेरिकामा म अहिले काम गरिरहेको सामाजिक संस्थामा होस् अथवा अन्य कुनै ठाउँमा होस्, मेरो त्यो राजनीतिक अब जुत्ता नभनौँ, टोपी नै भनौँ होइन, त्यो एउटा आस्थालाई मैले आफूले काम गर्ने स्थानभन्दा बाहिरै मैले खोलेर आएको छ। र आजसम्म तपाईँले अमेरिकामै पनि अथवा कतै पनि कुनै पनि पार्टीगत रूपले त्यसरी कुनै एउटा भूमिकामा बसेर भने मैले काम गरेको छैन। अर्को व्यक्तिगत रूपमा कतै उठबस गर्दाखेरि विचार मिल्ने साथीहरूसँग विचार मात्रै होइन, अरू धेरै कुरा पनि मिलिरहेको हुन्छन्, उहाँहरूको कम्पनी मन परिरहेको हुन्छ। त्यही गर्दा सँगै चिया कफी खाने अथवा सँगै उठबस हुने कुरालाई नै अमेरिकामा पार्टीकै झन्डा बोकेर हिँड्यो भन्नेसम्म चाहिँ अलिकति बढी नै हुन्छ होला। र त्यो भनिरहँदा अहिले सामाजिक रूपले लाग्दाखेरि नेपालमा विभिन्न आस्था बोकेका साथीहरूसँग मेरो उत्तिकै नजिकको सम्बन्ध छ। र त्यसभन्दा नि अहिले त झन् नयाँ साथीहरू चाहिँ नेपालमा कुन विचारसँग भन्दा पनि यहाँ के गर्ने भन्ने अलिकति प्रोग्रेसिभ हिसाबका नयाँ विचारका साथीहरूसँग बढी मेरो चाहिँ उठबस छ। अब अहिले यो हामीले कुरा गरिरहँदा अब झन् अहिले जनसम्पर्क समितिको चुनावको माहौल आइरहेको छ, त्यसमा पनि धेरै ठाउँमा तपाईँले अहिले मलाई सोधे जस्तो कुन एनआरएनए कुन के भने जस्तो गरेर यस्ता कुराहरूले चाहिँ भित्र अब दबाउँछु अथवा देखाउँदिनँ भन्ने कुरालाई उजागर गर्न चाहिँ तपाईँहरू जस्ता साथीहरूले कोट्याइदिने पनि हो। अहिले यसकै इन्टरभ्यूको माध्यमले पनि अझै यो कुरालाई मलजल चाहिँ पुग्ला। तर मैले कुन आस्था बोक्छु भन्ने भन्दा पनि मैले बोकेको अथवा नेपालमा बोकेको झन्डाले मेरो यहाँ कामलाई प्रभाव परेको छ कि छैन, म बायस भएको छु कि छुइनँ, अथवा त्यसलाई मैले कुनै प्रोत्साहन गरेको छ कि छैन भन्ने कुरा कार्यशैलीमा देखियो भने त्यो आपत्तिजनक हुन्छ। र त्यहाँनिर everyone has the right होइन, तर यो फलानु संस्थाको नजिकको मान्छेसँग उठ्छ बस्छ अथवा खान्छ हिँड्छ अथवा यसले यसको कार्यक्रममा गइदियो ऊ गइदियो भन्ने हिसाबले त्यसलाई नै चाहिँ धेरै प्रायोरिटी दिएर चाहिँ गरिरहनु हुँदैन जस्तो लाग्छ। किनभने तपाईँ हामी सबैको आफ्नो विचार छ, तपाईँ हामी सबैको एउटा इतिहास छ, तर यहाँ मैले काम गर्ने शैलीमा त्यो कतै पनि देखिँदैन। मैले अहिले पनि भने म त्यही नै भन्न चाहन्छु र यो कुरामा म लङ टर्म अडिग पनि रहन चाहन्छु। र नेपालका पार्टीगत रूपले साथीहरूले यहाँ काम गरिरहँदाखेरि कुनै न कुनै हिसाबले मेरा टाइजहरू पनि, जस्तो नेपालबाट कुनै एकजना नेता आउनुभयो र कुनै टाइममा म त्यही लाइनमा लागेको आउनुभयो कोही भने उहाँहरूसँग आफै कनेक्सन भएको हुन्छ कि त उहाँले खोज्दै आउनुहुन्छ कि आफ्ना लिङ्कले आफूलाई खोज्न जाउँ भेट्न जाउँ भन्ने हुन्छ। सम्पर्कै नभएको मान्छे अथवा भनौँ न अहिले आफूभन्दा नेपालमा हुँदा फरक विचार राखेका सबैसँग त्यो सहर्ष तरिकाले जोडिने माध्यम पनि हुँदैन।
त्यसले गर्दा हेर्दै गयो भने आज होइन भोलि पर्सिका दिनमा पनि त्यही समकालीन अथवा त्यही नेक्ससका साथीहरूसँग बढी उठबस चाहिँ देखिन्छ होला। तर जबसम्म मैले फेरि दोहोऱ्याएँ, त्यसले मैले लिएको सामाजिक दायित्व अथवा मैले लिएका जिम्मेवारीहरू अथवा मैले गर्ने काममा त्यो चिजले प्रभाव पार्दैन, त्यो आपत्तिजनक हुनु हुँदैन। हो, धेरैजना सामाजिक नेतृत्वमा पुगिरहँदाखेरि त्यस्तै भर्याङ चढेर पनि पुगेका हुन्छन् र त्यस्तै व्यक्तिहरूसँग उत्तरदायी हुनुपर्ने अवस्था पनि हुन्छ। त्यो चाहिँ मेरो होइन। त्यो जुन सरसर रूपमा यहाँ के छ भने मैले आफ्नो हिसाबले आफ्ना कामका हिसाबले अगाडि बढिरहेको छु। कसैको आशीर्वाद लिएर अथवा कसैले लबिङ गरिदिएर नभएको हुनाले त्यसरी साथीहरू कोही पनि आजको दिनसम्म कोही पनि हाबी पनि हुनुहुँदैन। मलाई याद छ धेरैजना साथीहरूले अन्य साथीहरूलाई त्यो सफलतासँग पुग्न सहयोग गरेको हुनाले उहाँबाट त्यो अपेक्षा हुँदो रहेछ, मेरो फलानालाई सल्लाहकार राख्दै अथवा यो गर्दै नत्र यो काम गर्दै यस्तो गर्दै। त्यो चाहिँ मलाई आजसम्म कतैबाट पनि त्यो दबाब भएको थिएन, अस्तिको कार्यकालमा पनि र अहिले पनि छैन। र एक हिसाबले मैले त्योभन्दा चाहिँ बाहिरै बसेर काम गरिरहेको छु कि जस्तो लाग्छ। प्रश्न सोध्ने साथीहरूलाई धन्यवाद। एकचोटि यो नजरले यो चस्मा लाएर एकचोटि हेरिदिनु होला, कोसँग नजिक छ अथवा नेपालमा के थियो भन्दा पनि त्यसले आजको काममा त्यो हिसाबले आरोप लाउने गरेको प्रभाव छ कि छैनमा ध्यान दिनुभयो भने छर्लङ्ग हुन्छ होला।
यो चाहिँ अलिकति पुलकित पनि बनाउला हजुरलाई होइन। अब म यहाँ जुन अब यो अन्त्य हो, यो क्वेसन दुईवटा छ, म एक ठाउँमा जोडेर सोध्छु होइन।
हजुर हजुर
एकजनाले चाहिँ यहाँको केही सर्कलले चाहिँ हजुरलाई हजुरको लुक्सले गर्दा, हजुरको त्यो काम गर्ने शैलीले गर्दा पनि होला होइन, यहाँलाई चाहिँ यो नर्दर्न क्यालिफोर्नियाको बालेन भनेर पनि भन्नुहुँदो रहेछ उहाँहरूले चाहिँ।
हजुर हजुर
त्यसलाई त्यो एउटा क्वेसन भयो, त्यसमा के हजुरको प्रतिक्रिया के छ? अनि त्योसँगै जोडेर अर्को चाहिँ यस्तो राम्रो बिजनेस भएको, यस्तो राम्रो ब्याकग्राउन्ड, यति वाकपटुता भएको मान्छे आफ्नो बिजनेसमा यति राम्रो काम गरेर आफूलाई आफूलाई यति धेरै डेभलप गरिसकेका मान्छेलाई यो जसै नपाउने काम, यो सामाजिक क्षेत्रमा जसै नपाउने, जसै हरेक ठाउँमा चाहिँ मान्छेले औँला उठाउने ठाउँमा किन पस्नु भएको भनेर चाहिँ एकजनाले सोध्नु भएको छ, नाम नभन्ने शर्तमा।
धन्यवाद।
दुवैजनालाई यहाँको प्रतिक्रिया के छ त्यो सुनौँ, त्यसपछि हामी अन्त्य गरौँ न।
यो 2022मा जुन बेला मेरो यहाँ निर्वाचन पनि भइरहेको थियो न्यान्सको अध्यक्षको लागि, त्यो बेला नेपालमा पनि काठमाडौँमा अब अहिले निर्णय आइसकेपछि त मलाई थाहा थियो, मैले पनि अपेक्षा गरेको थिएँ भन्ने धेरै आउलान्, तर जुन किसिमले बालेन भन्ने एकजना फिगर निर्वाचित हुनुभयो, लगभग त्यही ताका नै मलाई ठ्याक्कै याद भएन, at least it should be within the same month म यहाँ निर्वाचित हुने र उता हुने। अनि त्यो कसैले अपेक्षा गरेको थिएन। एक हिसाबले एउटा युवा बालेन, त्यसमाथि इन्जिनियर बालेन र अझै दारी पालेको बालेन होइन, त्यो हुँदाखेरि यहाँ मैले मेरो पहिलो जुन मैले विजयी भइसकेपछि त्यो घोषणा थियो, त्यसमा मैले आफैले पनि यो कुराहरू सुनिरहेको भएर र त्यतिखेर बालेन चाहिँ एउटा बढ्दो ट्रेन्ड पनि थियो त्यतिखेर, everyone was talking about Balen होइन, रिसर्च पनि भइरहेको थियो को रहेछ त बालेन, के रहेछ भनेर, किन मेयर भयो अचानक होइन। हो त्यस्तै तरिकाले कुनै एउटा मूलधारबाट भन्दा पनि म एक हिसाबले स्वतन्त्र रूपले यहाँनिर यति ठुलो गरिमामय संस्थाको अध्यक्ष हुने टाइमिङ, अघि मैले जुन भने दारी पालेको इन्जिनियर, र त्यो एउटै भएको हुनाले धेरै कुरा आउँदा मैले त्यतिखेरको मेरो त्यो विजय सभामा पनि मैले काठमाडौँमा यसरी यसरी बालेन हुँदै भइरहँदा यहाँनिर पनि छ भनेर अलिकति त्यो कुरा चाहिँ अहिले हजुरको प्रश्न आए जस्तो गर्दै मैले त्यसलाई रिलेट गरेर अगाडि कुरा बढाएँ। त्यतिखेर त साँच्चै भन्दै बालेनको काम हेर्नै बाँकी थियो, विजय मात्रै भएको थियो र मैले त्यही कुरालाई जोडेर भनेको थिएँ। अनि त्यसले पनि अझै मलजल गर्यो कि अहिलेसम्म पनि धेरैजनाले चाहिँ भनिरहनुहुन्छ यहाँ हाम्रो चाहिँ सान फ्रान्सिस्को बालेन हो भन्ने हिसाबले
एउटा सर्कलमा चाहिँ त्यो एउटा चर्चै हुँदो रहेछ क्या, को हो भने ए बालेनसँग कुरा गर्ने भन्ने टाइपको त्यो नामै हजुरको त्यो दारीको अथवा लुक्सले पनि होला होइन, उहाँहरूले चाहिँ त्यस्तो खालको प्रतिक्रिया जनाएको धेरै ठाउँमा पाएँ मैले।
त्यो छ, त्यो छ। अब मैले एक हिसाबले कुरा गर्दा कहिलेकाहीँ हामी अझै इन्जिनियरिङ पढ्दाखेरि एक ब्याच जुनियरलाई पनि अलि जुनियर भन्ने, भाइ भन्ने, तिमीले तपाईँ भन्नुपर्छ भने जस्तो हुने, अलि ऱ्यागिङ हुने, हामीले मुभीहरूमा देखे जस्तो अलिअलि त्यो ट्रेन्डबाट आएको हुनाले त बालेन त भाइ हो नि, भाइ भन्दा अफकोर्स धेरै जुनियर हो होइन, अनि भाइ हो नि अथवा यो हो, उसका एक दुईवटा केही थाहा भएका नराम्रो व्यक्तिगत बानीहरूलाई लिएर ऊभन्दा त म हो भने जस्तो तरिकाले लाग्थ्यो किनभने। तर अहिले उसले गरेका कामहरू हेर्दाखेरि चाहिँ मलाई आफूलाई अहिलेको दिनसम्म पनि बालेनसँग दाँजेर कुरा गर्दा मलाई पनि I feel pride in that होइन। अब अर्को तपाईँको अहिलेको प्रश्नमा व्यापारिक सफलता अथवा अन्य चिजहरूसँग गरिरहँदाखेरि यो मैले कसैको दबाबबाट यो पदमा अथवा अहिले जुन संस्थाको अध्यक्ष छु त्यहाँ चाहिँ आफूले नै आएको हुनाले र यसमा मैले फेरि भन्नै पर्छ र सपोर्ट पनि अफकोर्स मेरो फ्यामिलीको नभएको म जान्दथेँ। अहिले दोस्रो कार्यकालमा जाने बेला पनि धेरै मेरो वाइफसँग होइन मैले जानुपर्छ, अहिलेको आवश्यकता छ भन्ने कुरा उसलाई कन्भिन्स गर्न अहिले चाहिँ अलिकति टाइम लाग्यो। नत्र उसले पनि अफकोर्स जुन बेला हामी कलेजमा सँगै पढ्थ्यौँ, म त्यतिखेर विद्यार्थी राजनीति गरेको गरेको उसले त्यतिखेरैदेखि देखेर यो कुनै अमेरिका आएर मेरो बुढो चेन्ज भयो भन्ने पनि होइन होइन। उसले मलाई जुन बेलादेखि देख्यो अथवा जुन बेलादेखि हाम्रो माया प्रेम बस्यो त्यो बेलादेखि नै म यो सामाजिक रूपले बढी एक्टिभ नै थिएँ र त्यही कुराको कन्टिन्युटीको रूपमा उसले पनि लिएको छ। अहिले तपाईँले सफलताको कुरा गरिरहँदाखेरि आर्थिक रूपमा, व्यापारिक रूपमा यो क्षेत्रमा अथवा नर्दर्न क्यालिफोर्निया मभन्दा सफल सयौँजना होलान् होइन, तर उहाँको सफलता, आर्थिक सफलता, व्यावसायिक सफलता, विभिन्न सफलताहरू उहाँ र उहाँको परिवारमै सीमित भयो, त्यो चर्चाको विषय बनेन। आज मैले अलिकति समय परिवारबाट, अलिकति समय व्यापारबाट, अलिकति मैले कमाउन सक्ने पैसा कम कमाउँदाखेरि समाजलाई मैले दिन सक्दाखेरि आज जुन प्राइड अथवा जुन गर्वका साथ मेरो परिचय हुन्छ, मेरो कुरा हुन्छ, हजुर मेरो घरसम्म आज इन्टरभ्यू लिन आउनुभयो होइन, त्यो अपर्च्युनिटी मैले पाउँदैन थिएँ होला। दुइटै हातमा अफकोर्स लड्डु हुँदैन र यो मैले आफूले छानेको बाटो हो र यसमा म खुसी छु, म सन्तुष्ट छु। र अझै मबाट बढी अपेक्षा गरेका साथीहरूको अपेक्षा अनुरूप अबको मेरो बाँकी कार्यकालमा मैले दिन सके उपलब्धि भने म अझै बढी खुसी हुन्थेँ होला। र मैले गर्ने व्यवसाय, मैले दिने परिवारलाई समय, त्यो 2 वर्षको अब मेरो कार्यकाल सकेपछि पनि दिन सक्छु।
अन्त्यमा मलाई लाग्छ मैले योभन्दा अघि नदोहोरिएका क्वेसनहरू गर्न सकेँ र यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ हेर्ने पब्लिकलाई जसले अहिलेसम्म हेरिरहनु भएको छ हामीलाई?
फेरि पनि धन्यवाद। मैले साँच्चै भन्नै पर्छ, तपाईँसँग सायद मलाई स्मरण भएअनुसार यो पहिलो भेट होला।
हो।
तपाईँले केही महिना अगाडिदेखि नै मसँग आएर एउटा यो किसिमको क्याजुअल टक गर्छु भनिरहनु भएको थियो। अब मैले नै नचिनेको व्यक्ति मलाई कति चिन्नुभएको होला भन्ने जस्तो लागेको थियो, तर तपाईँले जुन किसिमको अध्ययन गरेर आउनुभयो, I really do appreciate. धेरै साथीहरूले बाहिर मलाई सतही रूपमा चिन्नुभएको हुन्छ र त्यही कुरा दोहोरिरहेको हुन्छ। र अहिले अब तपाईँको एउटा नयाँ च्यानल पनि हो, धेरै साथीहरूले आजकै दिनमा थाहा नपाउनु होला, तर यो केही वर्षपछि पनि पल्टाएर हेर्नुभयो भने यति गहिरो तरिकाले अहिलेसम्म उजागर नभएका विभिन्न चिजहरू, बच्चामा मैले ती पिट्टो खेलेका चिजदेखि लिएर विभिन्न चिजहरू जुन तपाईँले उजागर गर्नुभयो, I really feel very intimate. र यहाँनिर अन्तर्वार्ताको दौरानमा होइन, यो कुनै स्क्रिप्टेड पनि नभएको हुनाले र मैले नै अहिले यो जुन किसिमले उहाँले मलाई यहाँ मोडरेट गर्नुभयो, उहाँसँगै मेरो पहिलेको परिचय नभएको हुनाले सुरुमा कम्फर्ट लेभल थिएन र प्रश्नहरू जुन तरिकाले आयो, I try to be as honest as I could होइन। मैले कतिपय कुराहरू जवाब दिइरहँदाखेरि तपाईँहरूले अपेक्षा गरेको परिपक्वताको रूपमा जवाब आएन पनि होला, but that is natural me होइन। यही प्रश्न फरक परिवेशमा फरक समयमा आउँदा केही शब्दहरू चयन फरक पनि होलान्, तर भाव आज म छु जे छु आजको मितिमा मैले त्यही अनुसार हजुरहरूसँग प्रष्ट रूपमा कुरा राख्न खोजेँ। मलाई थाहा छ अन्तर्वार्ता अलि लामो पनि भएको छ, हजुरहरू अहिलेसम्म केही गरी ट्युन इन भएर सुनिरहनु भएको छ भने म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरू जस्तै एक नेपाली भाषी आफ्नो सङ्घर्षको क्रममा अवस्था परिस्थिति अनुसार आज अमेरिकामा छु, आफूले सकेको आफूलाई आफ्नो परिवारलाई व्यवस्थित बनाउँदै समाजलाई केही दिने चाहिँ इच्छा राखेको छु, केही हदसम्म गर्ने अवसरहरू पाएको छु र त्यसमा के कति खरो उत्रिरहेको छु हजुरहरूले मूल्याङ्कन गर्नुहोला। हजुरलाई पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म सुनिदिनु भएको सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।